नमस्कार, कार्यक्रम जनपैरवीको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। नेपाली कांग्रेसमा यति बेला चुनाव अगाडि महाधिवेशन गर्ने कि पछाडि विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने यो कलहमा नेपाली कांग्रेस फसेको छ। 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गरेका थिए। अब नेपाली कांग्रेस यो अवस्थामा कसरी अगाडि बढ्ला? के चुनाव अगाडि विशेष या नियमित महाधिवेशन गर्न सक्ला? बाहिर चर्चा छ, कतै यही विषय यही विवादले गर्दा कतै पार्टी विभाजन हुने त होइन भन्ने संशय पनि उत्पन्न भएको छ। 1.5 महिनासम्म पार्टी किन अनिर्णयको बन्दीमा फस्यो? पार्टीले किन महाधिवेशनको विषयमा निचोड निकाल्न सकेन? कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा यो लामो समयसम्म एउटै विषयमा एउटा विवादमा किन फसिरहेको छ र कांग्रेस अब कसरी अगाडि बढ्ला भन्ने विषय आम दर्शकको चासो चिन्ताको विषय रहेको छ। समग्र कांग्रेस पार्टीभित्रको झगडा, जेनजी विद्रोह पछाडि सच्चिने कि सकिने भन्ने प्रश्न पुराना पार्टीहरूलाई छ। त्यो विषयमा नेपाली कांग्रेसले के सोचिरहेको छ, यावत प्रश्नहरू आज हामी गर्नेछौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मीन विश्वकर्मा। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद हिमालजी।
म सबैको प्रारम्भ सर, अब यो जेनजी विद्रोह भयो, यत्रो देशमा 30 खर्बभन्दा बढीको क्षति भयो, 76 जनाको मृत्यु भयो, यो विध्वंस यत्रो नरसंहार भयो, तर कांग्रेस पार्टी चाहिँ यति बेला चुनाव अगाडि महाधिवेशन गर्ने कि पछाडि गर्ने भन्ने यो विवादमा 1.5 महिनादेखि फसेको छ। यो हिसाबले कांग्रेस चाहिँ अहिले न कुखुराको चाल न हाँसको चालमा छ भन्छन्। यो कुहिराको काग जस्तो कांग्रेस किन फसेको, यहाँबाट सुरुवात गरौँ।
गत भाद्र 23 र 24 गते जुन अकल्पनीय, आकस्मिक र सायद मलाई लाग्छ नेपाल भन्ने राज्य निर्माण भए यताको सबैभन्दा ठुलो कहाली लाग्दो जुन घटना घट्यो, त्यसले हामी सबैलाई नै एक खालको त्रसित गरेका छ, आतङ्कित गरेका छ र निराश पनि बनाएको छ। यो बीचमा राज्य सञ्चालनका अङ्गहरू मध्ये राजनीतिक दल पनि संवैधानिक अङ्ग हो। दलहरूको बारेमा संविधानमै व्यवस्था गरेका छ र जेनजी प्रदर्शन वा विद्रोहको माध्यमबाट उठाइएका सवालहरू जे जे उठाएका छन् तत्काल अहिले त त्यसको के के हाइज्याक भएर के भएर के के भयो भयो अन्त गयो, तर त्यो बेला माइतीघर मण्डलामा शुद्ध जेनजी समूहका युवा युवतीहरूले उठाएको कुरा चाहिँ के हो भने मुलुकमा भ्रष्टाचार बढेको छ, यो अन्त्य हुनु पर्यो, हैन? हामी कहाँ शासन सुशासन भएन, यसलाई सुशासनमा कुशासन छ, सुशासन बनाउनु पर्यो। शासन प्रणाली पारदर्शी भएन, जनताले छर्लङ्ग थाहा पाएनन्, त्यसैले पारदर्शी पनि हुनु पर्यो। त पारदर्शी हुँदै गरेको जनताले विरोध गर्न पाउने सामाजिक सञ्जाल थियो, यो सामाजिक सञ्जालमा पनि केही नियन्त्रण भयो। भन्न त अहिले निषेध अवरोध भनिएको छ, त्यो नियन्त्रण भयो। यो नियन्त्रण गर्नुहुन्न भनेर यी चारवटा जनसरोकारका विषयहरू उठाएर गरिएको थियो। तर जेनजीले सुरु मात्रै गरेका थिए, अराजक समूह आपराधिक समूहबाट जे स्थिति बन्यो त्यसले हामीलाई मुलुककै एउटा स्वरूप बदलिदिएको छ, हैन? त्यो स्वरूप मात्रै बदलेन, अब सँगसँगै राजनीतिक दलहरू बदलिनुपर्छ, राजनीतिक दलहरू परिमार्जित हुनुपर्छ, आफ्ना कार्यशैलीहरूमा परिमार्जन गर्नुपर्छ भन्ने चाहिँ जुन जुन संस्थाहरू छन् अथवा सङ्गठनहरू छन् त्यो भित्र पनि यी कुराहरू उठ्यो र हाम्रो पार्टीमा पनि उठ्यो। हाम्रो पार्टीमा उठ्दै गर्दा हाम्रो म आउँदैछु, आइसकेँ, त्यसैमा आइपुगेँ र त्यो मैले पृष्ठभूमि यहाँलाई बताउनै पर्थ्यो र मैले बताएँ।
अब मूल प्रश्नमा जाउँ, ताकि तपाईँलाई मैले प्रश्न गरेको मूल प्रश्न यो
र अब अहिले हामी नेपाली कांग्रेस पार्टीको बैठक, नियमित बैठक स्वाभाविक हिसाबले बस्नु पर्थ्यो र हाम्रो पार्टीको विधानले पार्टीको महाधिवेशनको अवधि अथवा कार्य समितिको अवधि सामान्यतया 4 वर्षको छ। विशेष परिस्थिति आयो र त्यो बेला अधिवेशन महाधिवेशन गर्न सकिएन भने 1 वर्ष थप्न पाउने व्यवस्था थियो। तर सदैव थपेको हुनाले त्यसलाई विभिन्न बहानामा थपिने नै गर्थ्यो र यसपटक पनि थप्नुपर्छ भन्ने मनस्थितिमा केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरूले त्यही मानसिकताबाट 82 को असोज मसान्तभित्रमा पुरानो क्रियाशील नवीकरण गरिसक्ने र मङ्सिर महिनाभरिमा वितरण गर्ने, मङ्सिरसम्ममा नयाँ वितरण गर्ने र पुस माघ फागुनसम्ममा क्रियाशील सदस्यताको अन्तिम नामावली निकालेर 83 को वैशाखदेखि भनेको पहिलो महिनादेखि नै चाहिँ अब स्थानीय अधिवेशनबाट सुरु गरेर 83 मङ्सिरमा राष्ट्रिय महाधिवेशन गर्ने भन्ने हाम्रो
गर्ने भन्ने तपाईँहरूको पहिलाको योजना थियो पार्टीको,
एकदम योजना सोचाइ कारबाही पनि त्यसै गरी जाँदै थियो।
तर अहिले विशेष परिस्थिति आइपर्यो।
तर भाद्र 23मा सभापतिमाथि साङ्घातिक आक्रमण भयो, उहाँलाई मरणासन्न बनाइयो र झन्डै झन्डै उहाँ मृत्यु र जीवनको दोसाधमा पुग्नुभयो र उहाँले आफूले दैनिक पार्टीका गतिविधिहरू सञ्चालन गर्न म असमर्थ भएँ, अशक्त भएँ, मेरो उपचार थप गर्नु पर्यो, त्यो पनि बाहिर जानु पर्यो भनेर उहाँले आफू पछिको उपसभापति अथवा वरिष्ठ उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार तोक्नुभयो। र अब यो परिस्थितिमा पार्टी के गरी अगाडि बढ्ने भन्ने बारेमा कुनै दुविधा बाहेक हाम्रो केही नीतिहरू परिमार्जन गर्नुपर्छ जुन महाधिवेशनले गर्छ। त्यो नीति
होइन, मैले सिधा सोधेको चाहिँ अझ यो 1.5 महिनासम्म तपाईँहरू चाहिँ छलफल चलाइरहनु भएको छ, यो कसले अनिर्णयको बन्दीमा काङ्ग्रेसलाई बनाएको छ ताकि कहाँ रोकिएको छ, हलो कहाँ अड्किएको छ भन्ने प्रश्न चाहिँ मेन प्रश्न हो मेरो।
म आउँदैछु, होइन अनिर्णय भएको होइन, अनिर्णय भएकै छैन, होइन फेरि फेरि सुन्नुहोस्, आउँदैछु सिधा, होइन बुझाउनु नै पर्यो।
अलि सिधा होस् भन्ने हो जवाब चाहिँ।
त्यसैले म अहिले कहाँ भन्दैछु भने अब हाम्रो बिचमा केही प्रस्तावहरू 10वटा प्रस्ताव मध्येमा एउटा प्रस्ताव चाहिँ नेपाली कांग्रेसको 15औं महाधिवेशन भन्ने थियो। तपाईँले 1.5 महिनाको अन्तरालमा हलो अड्क्यो भन्नुभएको छ। 1.5 महिनाको बिचमा चाहिँ हाम्रो पार्टीका दुईटा पूर्व केन्द्रीय सदस्यहरूको निधन पनि भयो, त्यसका लागि 6 दिन त त्यसै पार्टी कार्यालय बन्द रह्यो र बिचमा सबै चाडपर्वहरू परे, जसका कारणले गर्दा हामीले 1.5 महिनाको अन्तरालमा जम्मा 13 दिन मात्रै बैठक बसेका छौँ। र विगतमा हामी 3 मिनट, 2 मिनट, 5 मिनट बोल्थ्यौँ भने यसपटक हामीले 10 मिनटदेखि 1 घन्टासम्म साथीहरूलाई बोल्न दियौँ उहाँहरूको आफ्नो आवश्यकता अनुसार। त्यसले गर्दा 13 दिनमा 150 जना साथीहरूले आफ्नो राय राख्नुभएको छ र सबै कुराहरू सर्वसहमतिमा हुँदै गएको छ। अड्किएको कुरो कहाँ अड्क्यो भन्नुभएको छ, अड्किएको कुरो चाहिँ नेपाली कांग्रेसको महाधिवेशन, नियमित महाधिवेशन कहिले गर्ने प्रश्न यही हो। एउटा कुरा छ पदावधि थपौँ र 83 मङ्सिरभन्दा ओराइ नै वैशाखतिरै गरौँ भन्ने एउटा राय आएको छ। अर्को राय छ होइन फागुन 21 को निर्वाचनमा पार्टी बदलिएर जानुपर्छ, रूपान्तरित भएर जानुपर्छ, नयाँ नेतृत्वका साथ जानुपर्छ, त्यसैले निर्वाचन अगाडि नै अधिवेशन गरौँ भन्ने दोस्रो राय। तेस्रो राय के भएको छ भने नियमित महाधिवेशन त भ्याइँदै भ्याइँदैन, किनभने नयाँ क्रियाशील वितरण छ, नवीकरण छ, यो सबै कुरा प्रक्रिया पुरा गर्न भ्याइँदैन।
तर तपाईँले, मैले प्रश्न गरेर तपाईँले भनिहाल्नुभयो, यो चाहिँ ठ्याक्कै जेनजी विद्रोह भएको 23 भदौ र 24मा विद्रोह भयो, त्यस पछाडि नै दुईटा महामन्त्री द्वयले त अब पार्टी रूपान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भनेर त्यही बेलादेखि नै उहाँहरूले बहस चलाउनु भयो।
त्यसैले होइन
तर भनेको 6 महिना त तपाईँहरूलाई समय थियो, चुनाव आउन समय 6 महिना थियो, अब तपाईँहरूको 2 महिना त यसै छलफलमा बितेको छ भनेपछि त यो टार्ने काम भइरहेको छ भनेर उहाँहरूले भनिरहनु भएको छ,
एकैछिन है, हो मलाई होइन टार्ने भएको छैन, टार्ने होइन, टार्ने भन्दा पनि आफैलाई अप्ठ्यारो पार्ने काम भइरहेछ होइन। भनेको सिङ्गो नेपाली काङ्ग्रेसलाई कसले होइन, हामी सबैले जसले फरक फरक धारणा राखेका छौँ, सहमतिमा आउनलाई ढिला गरिराखेका छौँ।
त्यो कसले गरेको छ भन्नुभयो? अनि प्रश्न त यहाँ आउने सर, आज पार्टी सकिने कि सचिने भन्ने प्रश्न त उठेको छ नि त।
यसो छ, यो त होइन यो सुन्नु न, यो अहिले होइन न हिमालजी, म तपाईँ यो नेपाली कांग्रेस, म नेपाली कांग्रेसको प्रतिनिधि बोल्दैछु है, यो अरूको बारेमा यस्तो कुरा लाग्ला।
यसमा तपाईँहरू चाहिँ के सचिने दाउमा हुनुहुन्छ कि सकिने भन्ने प्रश्न छ क्या जनताको चाहिँ।
नेपाली कांग्रेस पार्टी चलन चल्तीको भाषा, फ्यान्सी वर्डहरू होइन, जुन सकिने कि सचिने भन्ने यो फ्यान्सी वर्डहरू हो, जो जिम्मेवारीमा रहँदैनन् उनले भन्ने हो होइन।
तर जेनजीले त त्यो विद्रोह, युवाहरूले त त्यो सङ्केत त गरे सर, हेर्नुहोस् त।
त्यसैले फेरि यसो छ नि, फेरि तपाईँलाई अर्को पनि म भन्छु, हामी नेपालीहरू के गर्छौँ भने, म सबै भन्न अहिले चाहन्न, सम्राट अशोकले नेपाल भ्रमण गर्दा नेपालीहरूका बारेमा जे भनेका थिए उहाँको भनाइमा तिनवटा मात्रै, 4-5 वटा छ, तिनवटा मात्रै भन्छु। उहाँ नेपाल आउँदा के भन्नुभएको थियो भने नेपालीहरू काला छैनन् तर गोरा भन्न मिल्दैन है, नेपालीहरू अल्गा छैनन् तर पुड्का भन्न मिल्दैन, यिनीहरू साह्रै सिपालु छन् तर आफ्नो काम आफै गर्दैनन् होइन, र यिनीहरू एकदम जाँगारिला छन् तर इमान्दार छैनन्। सुन्नुहोस् है, आज नेपालको तपाईँले जेनजी भन्नुभयो, जेनजी भनेको जस्तै त यो त हामीले बनाएको उमेर समूह होइन। हामी त के भन्छौँ, शिशु भन्छौँ, नाबालक भन्छौँ, किशोर भन्छौँ, वयस्क भन्छौँ, प्रौढ भन्छौँ, अनि वृद्ध वृद्धा भन्छौँ नि त।
तपाईँ त्यो नाममा नगए पनि
सुन्नु सुन्नु, एकैछिन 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 एकैछिन, मेरो कुरा सुन्दैन न। त कहीँ पनि संसारमा कुनै पनि देशको राजनैतिक विषय उमेर समूहको आधारले हुँदैन, त्यो वर्गीय सङ्गठन हुन्छ।
तर त्यो 28 वर्षभन्दा मुनि भने नि सर, बिन सर, त्यो 28 वर्षभन्दा मुनि भने तापनि त्यहाँ त 40 वर्षका नि छन्, त्यहाँ 35 वर्षका नि छन्, त्यहाँ 32 वर्षका नि छन्,
तर एकैछिन एकैछिन एकैछिन, होइन मलाई यति मात्रै देखाइदिनु, मलाई एकैछिन हो, यसो गर्नु न त, यसो गर्नु न त, मेरो कुरा सुन्नु न, हो सुन्नु सुन्नु, हो हो हो, यसरी भन्नु न त, त्यो त नेपालीको आवाज भयो होला नि त, होइन होइन, हो यसो भन्नु न, बुझेँ बुझेँ,
त्यो सबैको आवाज हो नि आज सर, त्यो बुझ्नु पर्यो नि। युवाको आवाज हो, नेपालीको आवाज हो, सबैको आवाज हो। पार्टीहरू चाहिँ सचिनु पर्यो, सही बाटोमा जानु पर्यो। पार्टीहरू चाहिँ भ्रष्टाचारमा चाहिँ चुर्लुमा डुबे, बेथितिको विसङ्गतिमा चाहिँ डुबे भनेर चाहिँ प्रश्नहरू हो जनताको त।
फेरि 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 कहाँनिर तपाईँ पुग्दै हुनुहुन्छ भने नि सुन्नु न, उहाँहरूले उठाएको आवाज कति सत्य रहेछ भन्दा त अहिले बनेको सरकारको 3 महिना 2 महिना हेरे काफी भएन र। विगतको सरकार 30 वर्षमा देश लुट्यो भन्नेहरूले 30 दिनमै देश लुटिहालेको तथ्याङ्क त असरल्ल बजारमा आइपुग्यो। नातावाद कृपावाद भयो भनेको त एउटै परिवारको 5 जना राखेको त अहिले असरल्लै आइहाल्यो। हिनामिना भयो भनेको आफ्ना दाजुको लागि विशेष पद सिर्जना गरेको पनि देखिहालियो।
संविधानलाई चाहिँ कानुनले र कानुनलाई नियमले मिचेको पनि देखिहालियो। त्यसो भएको हुनाले मैले अघि तपाईँलाई के भन्छु, होइन होइन होइन, हिमालजी मलाई टुङ्ग्याउन दिनुभयो भने मात्रै श्रोताले पनि कुरो छ्याङ्गा बुझ्छन्, नभए त टाइम पास मात्रै होइन।
म सरकारमा जान्छु सर, म त्यसमा जान्छु सर, जान्छु। होइन, विषय चाहिँ मेरो अलिकति महाधिवेशनको विषय।
म आउँछु, त्यसैमा आउँछु। त्यसैले म महाधिवेशन पनि आउँला। त्यसैले म पहिलो कुरा के भन्छु भने सम्राट अशोकले नेपाल भ्रमण गर्दा गरेको नेपालीका बारेको टिप्पणी जस्तो हामी नहौँ। हामी जाँगरिला छौँ भने नि आफ्नो काम आफै गरौँ, सिपालु छौँ भने नि आफ्नो काम आफै गरौँ। र हामी एउटा ठाउँमा कहाँ उभियौँ भने जेनजी भनेर कसैले हामीलाई यो ट्याग झुन्याइदियो होइन, जसरी एयरपोर्टमा सामान कहिले सबैका झोला एउटै हुन्छन्, तर यो मेरो फुट्ने सामान छ है भन्यो भने त्यसलाई चाहिँ प्रायोरिटीमा राखिदिन्छ नि त होइन र, ह्यान्डल केयर गर्छ। जेनजी समूह भनेको 13 वर्षदेखि 28 वर्षसम्मका एउटा युवा युवाहरू जो के गरिराखेका हुन्छन्, प्रेम गरिराखेका हुन्छन्, जागिर खोजिराखेका हुन्छन्, भविष्यका बारेमा चिन्ता गरिराखेका हुन्छन्, भनेको जस्तो भइराखेको हुँदैन, घरकासँग रिसाइराखेका हुन्छन्, हाकिम जागिर खाने ठाउँ भेटिराखेका हुँदैनन्। उनीहरूमा एक खालको निराशा थियो। त्यो निराशालाई फ्युलिङ गर्ने, पेट्रोल हाल्ने काम कसले गर्यो त भन्दा सामाजिक सञ्जाल प्रतिबन्ध भएपछि त्यहाँ भयो।
तर सर तपाईँले त्यो भन्दै गर्दा देशमा थियो नि त समस्याको पनि उजागर गर्नु पऱ्यो नि तपाईँलाई।
एकैछिन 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 सुन, समस्या मलाई भन्दैछु म त्यति सुन, म त्यति परम्परावादी पनि छैन र म त्यति हावादारी पनि छैन।
तपाईँले त्यो जेनजीमा निराशा किन आयो भन्ने कुरामा जाँदा
आज तपाईँ सुन्नु, म तपाईँलाई भन्दैछु, हाम्रा देशमा पनि 7 सालको क्रान्ति पनि युवाहरूले गरे हुन्।
तपाईँ प्लिज
त्यति बेला जेनजी भन्ने थाहा थिएन हाम्रो। सुन सुन एकैछिन म भन्दैछु सुन्नु न।
होइन, मेरो यही त तपाईँलाई प्रश्न छ, तपाईँ प्रश्न गर्न दिनु भएन त यहाँ समस्या भयो।
पार्टी निर्माण गर्दै 30 वर्ष मुनिकाले बनाएको थियो। अहिले जेनजी भनिएकाले माइती घरमा भेला गरे, जेनजीका दाइ र अङ्कलहरूले राज्य चलाए होइन त। जेनजीका अङ्कल जलाउनेमा कोही जेनजी छैन। त्यसैले यो विषम परिस्थितिलाई हामीले संस्थागत गरेर अपराधलाई पनि चाहिँ राजनीतिकरण गऱ्यौँ भने मिडियाको पनि यसमा काहीँ न काहीँ दोष हुन्छ कि हिमालजी। त्यसो भएर यहाँ तपाईँ र मेरो यति उच्च स्तरको छलफलमा यसलाई चाहिँ अलि व्यवस्थित गरौँ भन्ने एक। अर्को कुरा, उहाँहरूले उठाएको कुरालाई कहिले हुन्न भनेको छ र त? जो कहिले उठाए नि, वृद्ध वृद्धाले उठाए पनि, महिलाले उठाए पनि, सुन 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 होइन, म सक्छु, मलाई बोल्न दिनु, म यो टुङ्ग्याउँछु नि महाधिवेशन जाउँला।
सर मलाई अलि महाधिवेशनमै केन्द्रित भएर यो छिनोफानो गरौँ अनि यहाँ भन्ने लाग्छ मलाई चाहिँ।
त्यसैले मैले अहिले भनेको कुरा यो जुन कुहिरोमा हामी छलफल गरिराखेका छौँ नि, बादलभित्र छलफल गरिरहेका छौँ, त्यो होइन। कुनै पनि पुस्ताले, कुनै पनि वर्ग, लिङ्ग, जाति, क्षेत्र, सम्प्रदाय सबैले जसले उठाए पनि उठाइएका कुरा अहिलेको नौलो होइन। संसारभरि उठ्छ, यहाँ पनि उठेको थियो। र नेपाली कङ्ग्रेसले नै नेपाल तरुण दल बनेपछि 2054 सालमा देशव्यापी रूपले आन्दोलन गर्यो र अनि त्यो बेला के भयो, सम्पत्ति शुद्धिकरण आयोग बन्यो होइन, राष्ट्रिय सतर्कता केन्द्र बन्यो, राजस्व अनुसन्धान विभाग बन्यो, त्यतिले पनि भएन भनेर ऐन बमोजिमको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बन्यो। राज्यका सबै निकायहरू छ त उहाँहरूले उठाएको हो, उहाँहरूले उठाएको कुरा
मेरो यही त प्रश्न हो। तपाईँले 7 सालमा क्रान्ति भयो, 46 सालमा क्रान्ति भयो, 62 63 सालमा क्रान्ति भयो, फेरि आज नेपाली कांग्रेस चाहिँ नि लाग्छ मलाई 15-17 पटक सरकारको नेतृत्व गरिसक्यो होइन।
गरिसक्यो
यो अवस्था हुँदाखेरि फेरि जेनजी विद्रोह नै भयो देशमा भनेपछि तपाईँहरूले के चाहिँ गर्नुभयो त त्यसो भए?
हुन्छ। जेनजीले फेरि विद्रोह गरिसके त गर्छ नि त।
होइन, यो बिचमा नेपाली कांग्रेस त पटक पटक सरकारमा गयो, फेरि पनि जेनजीले युवाहरूले विद्रोह गर्नुपर्ने अवस्था आयो नि सर।
हिजो म भन्दैछु एकैछिन एकैछिन एकैछिन, अनि त्यो मैले किन जिम्मा ए सुन्नु सुन्नु, मैले होइन कङ्ग्रेसले होइन, मैले भनेको कुरा कङ्ग्रेसले के गर्यो, के निकास भनेको के हो, के रहेछ त बुझ्नु न।
कङ्ग्रेसले के गर्यो या पार्टीले के गर्यो, दलहरूले के गरे, देशलाई निकास त दिन सकिएन नि भन्ने हो क्या मेरो चाहिँ। त्यो त
सुन्नु, देशको निकास भनेको के रहेछ? भ्रष्टाचार कहाँ कहाँ हुन्छ? चाइनामा हुन्छ होइन। चाइनामा एक वर्षमा एभरेजमा कहिले 9,000लाई, कहिले 10,000लाई, कहिले 2,000लाई, कहिले 5,000लाई गर्दा एभरेजमा 6,000 मानिसलाई फाँसी दिन्छ एभरेजमा औसतमा। तर चिनमा पनि फाँसी दिन्थ्यो भने त एक साल दिए सकिन्थ्यो होला नि त। भनेको भ्रष्टाचार भनेको रोग हो, यो दुनियाँमा काहीँ धेर हुन्छ काहीँ थोर हुन्छ। हाम्रो शासन प्रणाली र शासनको विधिले त्यसलाई नियमन गरेर शून्यतामा झार्ने हो। शून्यतामा झार्नलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएको छ। दलले होइन होला नि त, काम त त्यसले नगरे होला नि त हो। राष्ट्रिय सतर्कता केन्द्र छ। सुन सुन
त्यहाँ चाहिँ दलकै मान्छे नियुक्ति गरिन्छन् र दलहरूको प्रभाव र दबाव रहन्छ, त्यस कारणले निष्पक्ष काम गर्न पाएन भन्ने त हो प्रश्न
एकैछिन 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 एकैछिन, प्रेम कुमार राई कुन पार्टीको हो भनिदिनु भनिदिनु, हल्लाका पछि नलागौँ न।
होइन। सबैलाई त मैले त्यसरी बाहिर फरस त भन्दिनँ, तर आज मान्छेको मानिसहरूमा त के छ भन्दाखेरि पार्टीकै मान्छे नियुक्ति हुन्छन् र पार्टीकै दबाव र प्रभाव रहन्छ, त्यसै अनुसार निष्पक्ष हुँदैन भन्ने छ त।
एकैछिन, होइन कस्तो कुरा गर्नुहुन्छ? अनि अहिले को आउँदो रहेछ त? एकैछिन, यत्रो देशै खरानी बनाएर ल्याएको चाहिँ को आयो त अहिले त? सुशीला कार्कीले कसलाई राखिन स्वकीयले कसलाई राखे पर हो?
त्यो त गलत हो, जसले राख्यो भने गलतलाई त गलत भन्नुपर्छ, त्यही त होइन।
अनि सुन्नु न, यो एकैछिन सुन्नु न, तपाईँ हामी के गरिरहेछौँ भने कसैले चाहिँ गर्यो विद्रोह गरेर आउनेले गर्यो भने चाहिँ यो चाहिँ फेसन, सुन्नु सुन सुन्नु न तपाईँ, तर त्यो विरोधको पनि दोष तपाईँ हामी कसलाई लाउँदैछौँ त भन्दा दललाई लाउँदैछौँ।
होइन, विरोध त भइरहेछ नि सर अहिले पनि, भएन र? जेनजीहरूले विरोध गर्ने तपाईँहरूले गर्नु परेन नि गलतलाई त
दलले जसले सुन्न, जसले संविधान बनायो, जसले कानुन बनायो, जसले यस्ता संस्था बनायो, जसले नियमनकारी व्यवस्था बनायो, त्यसलाई दोष लगाएर यो सबै भाँडबैलोमा लैजानुपर्छ भन्नेलाई प्रशंसा गरिरहेछौँ।
होइन।
र अहिले के हुन्छ भने जस्तो सुशीलाले गरेको पनि गलत हो, कोही केपी ओलीले गरेको गलत पनि गलत हो, देउबाले गरेको पनि गलत हो, तर इन्स्टिट्युसनले काम गरिराखेका छन् कि छैनन् भन्दा सजिलो दलको भर्ती केन्द्र भनिदियो अनि अलग्ग बस्यो। अहिलेको भर्ती केन्द्रले आखिर त्यही हुँदो रहेछ। त्यसैले सबै व्यथिति विसङ्गतिको विरोध गरौँ। जेनजीले मात्रै होइन, मुलुकको हरेक नागरिकले उठाएको कुरालाई दलले पनि सुन्नुपर्छ, दलको नेतृत्वमा बनेको राज्य सत्ताले सुन्नुपर्छ, गैर दलको नेताले पनि सुन्नुपर्छ भन्ने कुरामा टुङ्ग्यौँ भन्ने लाग्छ।
ओके, अब यहाँनिर सर यो 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन गर्नुपर्छ, यो जेनजी विद्रोह पश्चात चाहिँ युवाहरूको सङ्केत या समग्र देशमा अब पार्टीहरू केही सुध्रिनुपर्छ, नयाँ युवाहरू आउनुपर्छ या भनौँ या फ्रेस व्यक्ति आउनुपर्छ भन्ने किसिमको माग रहेको छ। अब यो 54% महाधिवेशन प्रतिनिधिको त्यो हस्ताक्षरसहित आउँदा पनि तपाईँहरू कुनै निर्णय गर्न सक्नुहुन्न अहिलेसम्म भने अब अगाडि कसरी बढ्नुहुन्छ, पार्टी विभाजन हुन्छ कि भन्ने आशंका छ।
यसमा सुन बैठक भनेकै के हो भने पक्ष विपक्ष तर्क वितर्कहरूको बीचको साझा निष्कर्षलाई हामी निर्णय भन्छौँ। नत्र भने त बैठकै बस्नु पर्दैन, होइन? बैठक बस्ने भनेको के भने मलाई लागेको कुरा ठिक छ कि छैन भनेर प्रस्ताव लाने हो, त्यसमा विभिन्न साथीहरूको मत आउँछ अनि मत आइसकेपछि साझा बनाएर लैजाने हो। हाम्रो पार्टीभित्र अहिले महाधिवेशनको विषयलाई लिएर तीनटा मत आयो। एउटा निर्वाचन अघि कि निर्वाचन पछि हो, अर्को नियमित कि विशेष, अनि अर्को निर्वाचन अघि नै हो भने पनि नियमित कि विशेष गर्ने भनेर तीन तहको तर्क वितर्क आएको छ। त्यो तर्क वितर्कमा तपाईँले भन्नुभयो जस्तो 54% साथीहरूले जसलाई सिरानी हालेर आड लगाएर प्रस्ताव लिएर आउनु भएको छ, उहाँले भन्नुभएको छ जेनजी प्रदर्शनपछि युवाहरूको माग छ, पार्टी रूपान्तरित हुनु पर्यो, परिमार्जित हुनु पर्यो भन्नुभयो। भनेको उहाँहरूको नेतृत्व चाहिन्छ कि चाहिँदैन होला त? त्यसो भए भनेको नेतृत्व पनि युवाको चाहियो भन्ने हो। त विशेष महाधिवेशन गर्ने भनेको 14औं महाधिवेशनमा जति वर्षका थिए अब थप 5 वर्षपछि बुढा भएकाहरूको महाधिवेशन हो। भनेको यदि कुनै पनि नागरिक 14औं महाधिवेशनमा 35 को थियो भने अहिले 40 को भयो, 25 को थियो भने 30 को भयो। तर अब जेनजी भनेको त 13 वर्षका त पार्टीमा लिन मिल्दैन, तर 18 देखि 28 को भनेको त्यो 10 वर्षका मानिसहरूलाई समावेश गराउने भनेको चाहिँ नेपाली कांग्रेसको नयाँ सदस्यता वितरण हो। त्यो नियमित महाधिवेशनमा मात्रै सम्भव छ, विशेष महाधिवेशनमा सम्भव छैन। त विशेषमा
तर तपाईँले भन्दा प्रश्न गर्नुपर्छ मैले, जस्तो 54% महाधिवेशन प्रतिनिधि भनेको पार्टीको त एउटा ती सार्वभौम शक्ति हो नि होइन, उहाँहरूले हामीलाई विशेष महाधिवेशन चाहियो भनेर भनेपछि तपाईँहरूको पार्टीको विधानअनुसार गर्नु पर्दैन, त्यो बाध्यकारी होइन?
एकदम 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 हुन्छ, त्यो हुन्छ, पर्छ पर्छ पर्छ। सुन्नु न, तर सुन्नु न, त्यसलाई होइन नगर्ने भनेकै छैन, होइन भनेकै छैन।
अनि त्यसलाई अरू विषयले त तोडमोड गर्न मिल्दैन होला।
उहाँहरू आफैले पनि के भन्नुभएको छ भने त्यहाँ सबै साथीहरू एकै किसिमका हुनुहुन्न है, केही साथीहरू अलिक छिटो चाहियो भन्ने छ, केही साथीहरूले जिम्मेवारी बोध गर्नुभएको छ, केही साथीहरूले त्यहाँ खतराको पक्ष पनि हेर्नु भएको छ। यो पार्टी निर्माण गर्दा गरेर आज 80 वर्षसम्म पुग्दाखेरि त यस्ता आरोह अवरोहहरू धेरै बेहोरेर आएको हो नि त। यो त हाट बजारको कुनै बिक्रीमा राखेको वस्तु त होइन। त्यसैले यसले आफ्नो देश विदेश होइन सम्पूर्ण ढङ्गका सबै नागरिकहरूको सवाललाई हेरेर यसले साझा नीति बनाउने हो। त्यसले के बुझिराखेको छ, एकै सुन्नु सुन्नु न,
साझा नीति भन्दा नि असोजको 28 गतेदेखि पुसको 28 गतेभित्र विशेष महाधिवेशन गर्नुपर्ने बाध्यकारी व्यवस्था छ पार्टीमा, विधानमै छ।
त्यही सुन्नु न, बाध्यकारी सुन्नु सुन्नु विधानमा छ, त्यो विधानको मसौदाकार सुन्नु सुन एकैछिन एकैछिन तपाईँले होइन तपाईँ आफैले कोल्टे तर्क गरिरहनु भएको छ कि टार्दैछन्, सुन्नु टार्दैछन् भन्ने दृष्टिकोणबाट है।
अब विदेश स्वदेश यताउता भनेर त कहाँ टार्न पाइन्छ होला त? पार्टी विधानको भनेको मैले कुरा गरेको होइन, प्रश्न हो, मेरो प्रश्न हो। त्यही त
मैले नगर्नु त्यो नभन्नु, टर्छ कि टर्दैन भनेर सोध्नुभयो भने म पार्टीको आधिकारिक प्रतिनिधि भएर म बताउँछु नि त। हाम्रो पार्टीको विधानका विविध व्यवस्थाहरू छन्, त्यसमध्ये व्याख्या गर्न अलिअलि सक्ने मध्येमै पर्छु म पनि, होइन? सुन्नु सुन्नु होइन अलिअलि सक्ने मध्येकै पर्छु।
तपाईँ समन्वय नै गरिरहनु भएको छ नि, सक्ने होइन, समन्वय गर्नेमा तपाईँ पर्नुहुन्छ अहिले भन्ने पनि छ।
त्यसैले म के भनिराखेको छु भने हामीले नयाँ युवाहरूलाई पार्टीमा अधिकतम भित्र्याउनु पनि छ हो, समयमा महाधिवेशन पनि गर्नु छ। अधिकतम भित्र्याउने प्रयत्न गरौँ, समयमा महाधिवेशन गर्न सकिन्न कि भन्ने चिन्ता छ, नियमित महाधिवेशन होइन। विशेष महाधिवेशन गर्यो भने त्यस्ता साथीहरू भित्रिन नपाउने कुराको सुनिश्चित हुन्छ। त्यसो भएको हुनाले विशेष महाधिवेशनको माग गरेर तपाईँले भन्नुभयो जस्तै गरी 40% भन्दा माथि साथीहरूले माग गरे भने अब हामीले विधान विधि प्रक्रिया अन्तर्गत बोलाउनै पर्ने हुन्छ भनेको बाध्यकारी व्यवस्था छ। तर त्यो बाध्यकारी व्यवस्थालाई सजिलो होस् भनेर स्वयं हस्ताक्षरकर्ता साथीहरूले के भन्नुभएको छ, नियमित समयमा नियमित महाधिवेशन नभए विशेष महाधिवेशन भनेको करिब यो मङ्सिरको महिनादेखि 3 महिनाभित्र कुनै न कुनै किसिमको महाधिवेशन गरिदिनुहोस् भन्नुभएको छ। र हामी कुनै न कुनै किसिमकोमा दुईटा छ, एउटा नियमित एउटा विशेष। यो नियमित ठिक हुन्छ कि विशेष ठिक हुन्छ भनेर अहिले पार्टीको केन्द्रीय कार्य समितिको सुन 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 छैन, समस्या छैन।
त्यही त यहाँ समस्या भयो, नियमित ठिक हुन्छ कि विशेष भनेर 1.5 महिना गयो भन्ने प्रश्न हो क्या।
1.5 महिना त्यसमा मात्रै गएको छैन नि त, 10वटा निर्णय त अस्ति दिइसक्यौँ त। अब हामी अब मुख्य पनि होइन, मुख्य त चुनाव।
होइन, मुख्य मुद्दा भनेको त यही हो नि, फेरि मुख्य हो नि अहिले पार्टीमा।
सुन सुन चुनाव नेपाली कांग्रेसले चुनावमा भाग लिन्छ कि लिँदैन भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक विषय थियो हो। सर्वोच्च अदालतमा रिट निवेदन परेको हुनाले चुनाव रोज्ने कि अदालत रोज्ने भन्ने थियो, हामीले चुनाव रोज्ने निर्णय गऱ्यौँ होइन। सँगसँगै राष्ट्रिय राजनीतिमा सबै दलहरू एक्लै एक्लै निराश अवस्थामा भइराखेको बेलामा यो मुलुकको माउ पार्टी र यो मुलुकको नेतृत्वदायी पार्टी पहिलो पार्टी नेपाली कांग्रेसले सबैसँग बहुपक्षीय राष्ट्रिय संवाद गर्ने भनेर राजनीतिक निर्णय गरेर गएका छौँ। त्यसैले यी यावत विषयमध्येको पार्टीको आन्तरिक जीवनको एउटा प्रक्रिया महाधिवेशन हो। यसलाई पनि हामी जसरी पनि सम्पन्न गर्नुपर्छ भनेर छलफल गर्दैछौँ। बाह्य प्रभाव पार्ने निर्णयहरू हामीले अघि अस्ति नै दिइसक्यौँ, 6 गते दियौँ। अब हामी आन्तरिक निर्णयहरू 11 गते गर्दैछौँ। 11 गते गर्नका लागि नेपालीमा उखान नै छ नि त, खलबल नभई छलफल हुँदैन, छलफल नभई समाधान हुँदैन। अहिले घरिघरि छलफल घरिघरि खलबल भइरहेछ, 11 गते समाधान हुन्छ। यसरी बुझाउँ मैले।
तर अहिले चाहिँ भनौँ न यत्रो विद्रोह भएपछि कम्ती नै कांग्रेस पार्टीले अहिलेको राष्ट्रिय मुद्दाहरू, राष्ट्रिय समस्याहरूमा बहस गरोस् होइन, अहिले जेनजीले उठाएका मुद्दाहरू मागहरूमा बहस गरोस्, राष्ट्रिय इस्युहरूमा राष्ट्रिय छलफलमा चाहिँ सहभागी होस् भन्नेमा चाहिँ अब अरूको चाहिँ त्यो चाहना छ। तर अहिले कांग्रेस चाहिँ आफ्नो घर जग्गामा झगडा मात्रै, त्यही सत्ताको लागि, त्यही पदका लागि, त्यही कुर्सीका लागि मात्रै लडिरहेको छ। त्यो हिसाबले कांग्रेसबाट के आश गर्ने भन्ने प्रश्न छ क्या।
त्यही भएर त मैले अघि स्पष्ट पारेँ त, आम नेपाली जनतालाई स्वदेश तथा विदेशमा रहेका नेपाली नागरिक मात्रै होइन, अन्य परराष्ट्र सम्बन्धमा समेत पनि प्रभावित गर्ने किसिमका निर्णय हामीले दिइसक्यौँ। अब हामी घरायसी विषयमा छौँ। घरायसी विषयमा केमा छौँ भने पार्टीको महाधिवेशनको प्रक्रिया कुन रोज्ने भन्ने हो, विशेष कि नियमित रोज्ने भन्ने छ।
त्यो ढुक्क हुँदा हुन्छ।
सुन सुन,
तपाईँले भनेको चाहिँ विशेष, ल ठिक छ, विशेष या नियमित पार्टी तपाईँहरूको पार्टीले आफूले गर्ने निर्णय हो, तर आम पार्टी भनेको त तपाईँहरूको मात्रै व्यक्तिगत होइन, यो साझा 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 हो।
होइन होइन, यो साझा सम्पत्ति, नेपाली जनताको साझा सम्पत्ति हो। यो
त्यो हिसाबले अब तपाईँहरूले के गर्नुहुन्छ भन्ने कुरा त आम नागरिकले नजिकबाट हेरिरहेका छन् होइन।
छ छ छ छ एकदम छ।
त्यो हिसाबले महाधिवेशन चाहिँ अहिले चुनावभन्दा नियमित भए नि विशेष भए पनि त्यो हुन्छ, यसमा चाहिँ ढुक्क हुँदा हुन्छ
हामी यसो छ, होइन, हामीसँग महाधिवेशन मात्रै छैन, हामीसँग फागुन 21 को चुनाव मात्रै छैन। कहिलेकाहीँ सामान्य कुराहरू पनि हामीले बुझ्यौँ भने हाम्रो बाबाजेले हामीलाई अर्थ बुद्धि दिँदाखेरि मलाई दिएको अर्थ बुद्धि चाहिँ मेरा हजुरबाले के भन्नुहुन्थ्यो भने छोरो भनेको यस्तो हो, हुन त यसको फेरि लैङ्गिक विभेद गर्न खोजे होइन, छोरो मान्छे जिम्मेवार हुनुपर्छ। र उसले के होस् अरे भने त्यही दिन घरमा लगन परोस्, कसैको बिहा होस् कुनै सदस्यको, त्यही दिन अदालतमा तारिक होस् र त्यही दिन घरमा रोपाइँ पनि होस् र त्यही दिन छिमेकीमा काहीँ चाहिँ मरुमराउ पनि परोस्, त्यो कसरी धान्न सकिन्छ होला? त्यो चारैवटा सङ्कटबाट सङ्कट टारेर निस्किने मानिसहरू मात्रै, मानिस भनौँ, छोराछोरी नभनौँ, मानिस भनौँ, त्यो मात्रै पक्का ठहरिन्छ भन्नुहुन्थ्यो। अहिले कांग्रेसका सामान्य चारवटा छैन, दुईवटा मात्रै छ, महाधिवेशन कि निर्वाचन भन्ने छ। मैले त केन्द्रीय कार्य समितिमा प्रस्ताव राखेको छु, सबै साथीहरूलाई आग्रह पनि गरेको छु, अनुरोध पनि गरेको छु, अब महाधिवेशन पनि गरौँ, निर्वाचनमा पनि भाग लिउँ।
होइन। अब त्यो विशेष महाधिवेशन भन्ने पक्षहरूले आज
सुन्नु सुन्नु सुन्नु, म भन्दैछु होइन विशेष र अर्को सुन सुन, म भन्दैछु त, म भन्दैछु आज भेला भएका साथीहरूसँग पनि हिजो राति र अघि यहाँ आउनुभन्दा अगाडि पनि मैले केही साथीहरूसँग भ्याइ जतिसँग संवाद गरेको छु र उहाँहरू पनि के भन्दै हुनुहुन्छ भने हामीले हस्ताक्षर गरेर दिएको झन्डै 54% हस्ताक्षर चाहिँ बेवारिसे नबनोस्, यसलाई सम्बोधन गरियोस् भन्नुभएको छ।
दबाब दिने उद्देश्यले उहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ होइन भने मतलब
हामी त्यो सम्बोधनै गर्नका लागि अघि मैले भनिनँ, महाधिवेशन पनि र निर्वाचन पनि, एक थरी साथीले निर्वाचन पहिलो भन्दै हुनुहुन्छ, एक थरी साथीले महाधिवेशन पहिलो भन्दै हुनुहुन्छ। म मिलाउनेवाला साथ म चाहिँ के भन्दैछु भने दुइटै महत्त्वपूर्ण हो, सँगसँगै लिएर जाउँ, सुन्नु, सँगसँगै लिएर जाउँ, नजुदाउँ।
के गर्ने
निर्वाचनको कार्यतालिकासँग महाधिवेशनको कार्यतालिका नजुदाउँ, महाधिवेशनको कार्यतालिकासँग निर्वाचनको कार्यतालिका तर्काउँदै लिएर जाउँ।
होइन, उहाँहरू त अझ बढी आक्रोशित भएको त अहिले शेरबहादुर देउबाकै नेतृत्वमा चाहिँ उहाँकै हस्ताक्षरमा टिकट लिएर चाहिँ चुनावमा भोट माग्न जानुपर्ने भयो।
र
त्यो भइसके पछाडि त पार्टी के सुदृढ हुन्छ, के चाहिँ हस्तान्तरण हुन्छ, त्यो हुँदाखेरि पार्टीलाई चाहिँ के भनेर भोट हाल्छन् जनताले भन्नेमा उहाँहरू आक्रोशित हुनुहुन्छ अहिले उहाँहरूको पक्षको सबभन्दा।
अनि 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 यसो नि यसो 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 गरौँ न त, ती जो होइन जो साथीहरू आक्रोशित हुनुहुन्छ, म आक्रोशित नभइकन उहाँहरूलाई के अनुरोध गर्छु भने अहिले नेपालको प्रधानमन्त्री सुशीला कार्की हो, अधिकांशले असंवैधानिक भन्दैछन्, त मन्त्री परिषदको निर्णय प्रमाणित कसले गर्छ त? उहाँले नै गर्नुहुन्छ नि, होइन? तर नेपाली त्यस्तो पनि होइन। नेपाली कांग्रेसको सभापति 14औं महाधिवेशनबाट 61% मत लिएर जितेको सभापति हो। र अहिले नेपाली कांग्रेसको उहाँ सभापति हुनुहुन्छ। कार्य जिम्मेवारी मात्रै बाहक गर्न वहन गर्नलाई अर्को मान्छे तोक्नु भएको छ। त निर्वाचन आयोगमा पठाउँदाखेरि हामीले के भन्ने त, भोलिको दिनमा जित्ने सभापति भनेर पठाउनु नि भएन होला। अहिले पार्टीभित्रको सबैभन्दा लोकप्रिय व्यक्ति भएकोले उहाँको हस्ताक्षर चल्ने भन्नु पनि भएन होला। उहाँ साथी साह्रै रिसाउनु भएको होला।
अनि कम्तीमा पूर्णबहादुर खड्काको हस्ताक्षर सहित गएको भए हुन्थ्यो भन्ने होला नि त उहाँहरूको।
सुन्नु सुन्न, एकैछिन एकैछिन हो, सुन्नु न सुन्न, त्यसका लागि सभापतिले राजीनामा दिएको हुनुपर्छ। सभापति नआउने गरी राजीनामा गरेको अवस्थामा पूर्णबहादुर खड्का कार्यवाहकले हुन्छ। उहाँ राजीनामा पछिको कार्यवाहक होइन, सभापति बहाल रहेको अवस्थाको कार्यवाहक हो। यति त बुझिदिनु पर्यो नि।
ठिक छ। अब यो एउटा प्रश्न गरेँ सर, जस्तो कांग्रेस पार्टीको सवालमा चाहिँ 2014 सालमा भएको त्यो विशेष महाधिवेशन, त्यहाँ चाहिँ सुवर्ण शमशेर राणाले विशेष महाधिवेशन गरेर बीपी कोइरालालाई सभापति बनाएर चुनावमा जाँदाखेरि पार्टीले बहुमत ल्याएछ।
हो हो
त्यसै 56 सालमा हेर्ने हो भने त्यति बेला पनि कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर जाँदाखेरि पार्टी पहिलो पार्टी भयो, बहुमत पनि ल्यायो होइन त।
तोक्दाखेरि ल्यायो, बहुमत ल्यायो।
अहिले मान्छेको के छ भन्दाखेरि गगन कुमार थापालाई सभापति या प्रधानमन्त्रीको उम्मेदवार बनाएर जाने हो भने पार्टीले जित्छ, त्यसो हुँदाखेरि कांग्रेस तयार हुने हो कि होइन?
त्यो म भनौँ, त्यो म यहाँलाई अनुरोध गर्छु।
तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न?
त्यो बेला के भयो भने पटक पटक संविधान सभाको चुनाव मागेर कांग्रेसले दिल्ली सम्झौता गर्यो, होइन, त्रिपक्षीय सम्झौता गर्यो। तर राजा त्रिभुवनले फागुन 26 गते राष्ट्रका तत्कालीन फागुन 2007 साल फागुन 26 गते राष्ट्रका नाममा सम्बोधन गर्दा अब संविधान सभाबाट निर्माण हुने संविधानबाट गणतन्त्रात्मक व्यवस्था लागू गरिनेछ भनेर भनेको राजा त्रिभुवनले दिनानुदिन बढ्दै गयो र राजा महेन्द्र आइसकेपछि त संसदकै पनि चुनाव नहुने भयो। संविधान सभाको त कुरै छोडिदिनुहोस्, संसदकै चुनाव हो नभइसकेपछि के भयो, कांग्रेसले केन्द्रीय कार्य समितिले सुवर्ण शमशेर अध्यक्ष भएको अथवा त्यो बेलाको कांग्रेसले के गर्यो भने सत्याग्रहमा जाने निर्णय गर्यो।
6 वर्षदेखि भएको थिएन नि, 6-7 वर्ष।
सत्याग्रहमा जाने निर्णय भइसकेपछि यता राजाले के निर्णय गर्यो भने अब कांग्रेसकै नेतृत्वमा सरकार बनाउँछु, प्रधानमन्त्रीको नाम देऊ भन्यो। नाम दिने हुँदा कसलाई दिने भन्दा कांग्रेसको अध्यक्ष सुवर्ण शमशेर मन्त्री परिषदको अध्यक्ष हुन जानुपर्ने भयो चुनावी सरकारको। म चुनाव गराउँछु, तपाईँले सत्याग्रह गर्नु पर्दैन भनिसकेपछि अब सरकारको निर्दलीय सरकारको प्रधानमन्त्री बन्न जाँदा नेपाली कांग्रेसको अध्यक्ष कसरी जान सक्छ? पार्टीभित्र छलफल भयो। छलफल भइसकेपछि राजाले कसलाई बनाउन चाहन्छन् त? बीपीलाई कि सुवर्णलाई भन्दा सुवर्णलाई बनाउन चाहन्छन्। त्यसो भए सुवर्णजी तपाईँ सरकारमा जानुहोस्, तर पार्टी अध्यक्ष भएर होइन। भनेपछि के गर्ने भन्दा उहाँले आफैले विशेष महाधिवेशन बोलाउनु भयो र बीपी कोइरालालाई सत्याग्रह गर्ने जिम्मेवारी सहितको बीपी कोइरालालाई पार्टी सभापति तोक्नुभयो र आफू मन्त्री परिषदको अध्यक्ष हुन जानुभयो। र त्यो बेला कांग्रेसले विशेष महाधिवेशन गरेका कारणले दुई तिहाई ल्याएको होइन। त्यो बेला जमिन जोत्नेको हुन्छ, घर पोत्नेको हुन्छ, जातपात छुवाछुत नमानौँ।
होइन, एउटा सर्वमान्य नेतालाई अगाडि सार्दाखेरि पार्टीले बहुमत ल्यायो, त्यो पनि अत्याधिक।
सुन सुन सुन, म भन्दैछु, अरे बाफ्रे सुन्नु न, म भन्दैछु, सुन सुन, कसलाई सार्दा ल्याएको? एकैछिन सुन्नु न, मन्त्री परिषदको अध्यक्ष सुवर्णलाई बनाउँदा ल्याएको हो कि पार्टीको अध्यक्ष बीपीलाई बनाउँदा ल्याएको हो त? त्यसो त होइन होला नि त। त्यसैले म अघि पनि भन्दैछु, फेन्सी तर्क नगरौँ, क्षणिक तर्क नगरौँ। मूल कुरा के भने दुवैजना नेता उत्तिकै उचाइको हुनुहुन्थ्यो, दुवैजना नेता अत्यन्तै दूरदर्शी नेताहरू हुनुहुन्थ्यो र सुवर्ण शमशेरले नै नारा लगाएको हो त। त्यत्रो राणा धेरै सम्पत्ति भएको मानिसले, राणाको भनौँ न छोराले होइन, नेताले सुवर्ण शमशेरले मेरो सबै सम्पत्तिबाट राष्ट्रियकरण सुरु गर्नुहोस् भने हो नि त। र जमिन जोत्नेको हुन्छ, घर पोत्नेको हुन्छ भन्नुभयो, जातपात मान्दैनौँ, सँगै बसौँ, सँगै खाउँ, भात भताको खुसी भन्नुभयो।
ठिक छ, तपाईँले भनेको त्यो विषयले अर्थ राख्ला, तर मूल त विशेष महाधिवेशनबाट त्यति बेला सम्भव भयो नि त, सम्भव भयो नि।
एकैछिन मेरो कुरा सुन्नु ल, र म अर्को पनि भन्छु तपाईँलाई, एकछिन अहिले होइन, कुरा अधुरो नछोड्नु, सुन्नुहोस्। अहिले म भन्छु, जे साथीहरूले तर्क गर्दै हुनुहुन्छ त्यो बेला अहिले पनि नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, कुनै पनि चुनाव हार्नु भएको छैन। त्यो बेला पनि उहाँलाई छोडाउन खोजिँदैछ हो। त्यो बेला सुवर्णलाई छोडाएको मानेर तर्क गर्ने हो भने सुवर्ण शमशेरले 3 ठाउँ जितेको रेकर्ड अहिले कुनै पनि नेताको छैन। त्यो बेला 15 सालमा 3 ठाउँबाट सुवर्ण शमशेरले जिते हो, अर्घाखाँचीबाट र बाह्र पर्साबाट र काठमाडौँबाट, 3 ठाउँबाट चुनाव जित्नु भएको। तर त्यत्रो चुनाव जितेको मान्छेले दुई तिहाई ल्याइदिनु भयो, उहाँ प्रधानमन्त्री बन्नु भएन, होइन र? बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो। त्यसैले दुई नेताहरूको सुन्नु हो, अब सुन्नु, 56 सालको पनि म भन्छु, किसुनजी र गिरिजाबाबुको बिचमा बोलचाल बन्द थियो 51 सालको अन्तर्गत।
मैले 56 सालको नै कुरा जोडेँ नि तपाईँलाई, होइन? पार्टीमा को पपुलर थियो, कसलाई सार्दाखेरि चाहिँ पार्टीलाई विश्वास गर्छन् जनताले भन्ने नि हुन्छ त।
एकैछिन म भन्दैछु त, म एकछिन म भन्दैछु। नेपाली कांग्रेसको के थियो भने 2051 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसदमा नीति तथा कार्यक्रम पास नभएपछि मध्यावधिको निर्वाचन घोषणा गर्नुभयो। किसुनजी र गणेश मान्जी मध्यावधिको पक्षमा हुनुहुन्न थियो र त्यो बेला विद्रोही उम्मेदवारै उठाइदिनु भयो। देशैभरि विद्रोही उम्मेदवार भनेको झन्डै 70-72 ठाउँमा उम्मेदवार उठाएपछि नेपाली कांग्रेसको सिट सङ्ख्या बहुमतबाट खुम्चेर हामी कहाँ पुग्यौँ, 83 सिटमा झऱ्यौँ र एमाले त्यति बेला 89 सिट ल्यायो।
एमाले लार्जेस्ट पार्टी बन्यो। त्यो पीडा बोकेर हामी 56सम्म पुग्यौँ र त्यो बेला नेताहरूको बिचमा ठुलो चाहिँ 36 र 74को ठुलो खाडल थियो। त्यो खाडल के गरी मिलाउने त? अब किसुनजीलाई के गरी मिलाउन सकिन्छ भन्दा 48को चुनावमा नि किसुनजीलाई अन्तर्घात गरेर हराइयो, 51को चुनावमा नि किसुनजीलाई अन्तर्घात गरेर हराइयो भने अब किसुनजीलाई जित्ने ठाउँमा टिकट दिने र भावी प्रधानमन्त्री किसुनजी भनेपछि पार्टी मिल्छ भनेको उहाँलाई लगेर पर्सामा चुनाव लडाइयो।
भनेको पार्टी मिलाउनका लागि गरिएको त्यो एउटा तपाईँले मैले प्रश्न गरेको चाहिँ त्यति बेलाको लागि पार्टीको लागि कुन पात्रलाई कुन नेतालाई अगाडि सार्दाखेरि पार्टीलाई विश्वास गर्छन् भन्ने ढङ्गले बीपी या चाहिँ त्यति बेलाको चाहिँ 56को कृष्णप्रसाद भट्टराईलाई सारेको भन्दा नि तपाईँले भनेको चाहिँ त्यो पार्टीभित्रको अन्तर्कलह मिलाउनको लागि गरिएको त्यो अपवाद हो भन्दै हुनुहुन्छ, होइन त?
पर्सा हो त्यो पार्टी मिलाउनका लागि। अहिले सुन, हो अहिले अब सुन्नु त्यो बेला उपचारको रूपमा हो एकदम सुन्नु हो त होइन भने किसुनजी प्रधानमन्त्री भएपछि 6 महिनामा किन हटाइयो त?
त्यो त पार्टीभित्रको झगडाले गर्दाखेरि भयो नि।
फेरि सुन्दैछु त, चुनावमा बहुमत ल्याउनका लागि झगडा मिलाउनका लागि किसुनजीलाई अगाडि सारियो, सबै पार्टी एक भएर चुनाव भयो।
प्रयोग गरे कृष्णप्रसाद भट्टराईलाई भन्छन्, अगाडि सारेर चुनावमा गएर पार्टीले बहुमत ल्यायो, तर पछि चाहिँ उहाँलाई प्रयोग गरियो भन्छन्।
म फ्रान्स गएर आउँछु भनेर समेत पनि दिएनन्, होइन त?
त्यही त
त्यसैले मैले के भन्छु भने सबै उदाहरण सबैतिर लागू हुँदैन कि सबै सुन्नु
सर। तर सर मैले प्रश्न गरेको समय गतिशील हुन्छ, अब उदाहरण नै छ नि होइन, डाइनोसर पनि समयअनुसार परिवर्तित नहुँदाखेरि इतिहासबाट नामेट भएको इतिहास छ। त्यो हिसाबले जो समय सर म प्रश्न सक्छु, समय सापेक्ष परिवर्तन हुन नसक्दा इतिहासमा त्यो फेरि विलाप भएर पनि जान सक्छ भन्ने उदाहरणसहित मैले भन्न खोजेको कांग्रेस पनि समय सापेक्ष ढङ्गबाट परिवर्तन त हुनु पर्ला नि त,
अनि सुन्नु न, होइन म भनौँ हिमालजी एकदम पर्ला होइन, देशको टोटल परिवर्तन कांग्रेसले गरिराखेको छ भने आफू परिवर्तन भएको छैन होला। म तपाईँलाई भन्छु, 7 सालको परिवर्तन कुनै कम्युनिस्टले गरे हो, कांग्रेस एक्लैले गरे हो। 46 सालको परिवर्तन कसैको नेतृत्वमा भएको हो, कांग्रेसकै नेतृत्वमा भएको हो। 62-63को आन्दोलन कसको नेतृत्वमा भयो? कांग्रेसकै नेतृत्वमा भयो। गणतन्त्र स्थापना कसले भयो? गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, केबी गुरुङ संविधान सभाको ज्येष्ठ सदस्यको नामले घोषणा गर्नुभयो। सुन्नु, नेपालभरिका आजसम्मका चुनाव कि त गैरदलीय प्रधानमन्त्रीले गरेका छन् कि त नेपाली कांग्रेसले मात्रै गरेका छ। यो देशको आर्थिक सामाजिक रूपान्तरणको घोषणा कसले गर्यो? जातीय छुवाछुत कसले हटा?
होइन?
सुन, कसले हटा?
इतिहास सर, इतिहासमा कांग्रेसको राम्रो छ योगदान, होइन?
एकैछिन मेरो कुरा सुन। अरे इतिहास होइन, मैले फेरि भन्नु न, मेरो फेरि भन्दैछु, जसको इतिहास छ त्यसले त भविष्य बनाउने रहेछ नि त।
इतिहासमा त भने तपाईँले भनेको इतिहास त हो त्यो, अनि इतिहास मात्रै बजाएर त कहाँ हुन्छ त सर, सधैँभरि वर्तमान बनाउनु पर्यो नि अब,
एकैछिन, अनि मैले के भन्नु, एकैछिन तपाईँलाई सुन्नु न, तपाईँलाई मैले सोध्ने भए भविष्यमा कति कक्षा पढ्नुहुन्छ हिमालजी भनेर सोध्ने हो कि कति पढ्नु भएको छ भनेर सोध्ने हो? योग्यता भनेको त गरिसकेको सोध्ने होला नि त।
अनि सधैँभरि
एकैछिन, तपाईँलाई कुनै पनि अफिसमा इन्टरभ्यूमा जानुभयो भने कति पढ्नु भएको छ भनेर सोध्छ, तपाईँको कति पढ्ने इच्छा छ भनेर सोध्दैन। तपाईँले कति काम गर्नुभयो भन्छ, तपाईँको कति काम गर्ने इच्छा छ भनेर सोध्दैन। नेपाली कांग्रेसले जनताका बीचमा उभिँदा आफ्नो योग्यता देखाउने भनेको हामी 80 वर्षको योग्यता देखाउँछौँ। र तपाईँ सुन्नुहोस्, छैन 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 छैन,
होइन कांग्रेसले बाटो बिराएको छ भन्छन् सर, हेर्नुहोस् कांग्रेसले बाटो, तपाईँहरू कहिले कम्युनिस्टहरूसँग मिलेर चुनावमा जानुहुन्छ होइन?
अरे फेरि तपाईँ होइन न, म कांग्रेस सुन, कांग्रेसलाई एकछिन मेरो कुरा सुन्नु न, मेरो एकैछिन, एकैछिन, होइन होइन होइन, गलत भाष्य खडा नगरौँ हिमालजी, मेरो आग्रह छ।
यो त इतिहास छ नि सर, होइन? यसलाई तपाईँ किन अन्यथा भन्नुहुन्छ? कहिले तपाईँहरू अहिंसा हतौडामा भोट हाल्न आउनुहुन्छ, कहिले तपाईँहरू सूर्यमा भोट हाल्न आउनुहुन्छ, कांग्रेसका सच्चा कार्यकर्ताको मुटुमा त्यो हृदयमा त चोट पार्नु भएको छ नि तपाईँहरूले, किन होइन? होइन त्यो त भन्छन् तपाईँकै कार्यकर्ताले भन्छन् सर, मैले मेरो भनाइ होइन।
म तपाईँलाई भन्छु, यो एकैछिन बाटो हिँड्दा कोसँग हात मिलायो भनेर त्यो व्यक्तिको पहिचान बन्छ कि ऊ कहाँ जाँदैछ भन्ने कुराले पहिचान बन्छ।
होइन, कांग्रेस जस्तो एउटा डेमोक्रेट पार्टी, इतिहास लामो भएको पार्टी एक्लै जाओ चुनावमा भन्ने जनताको र कार्यकर्ताको चाहना हुँदा हुँदै तपाईँहरूले गठबन्धन गरिदिनु भयो नि त कम्युनिस्टहरूसँग, जनता रिसाएका छन् नि त्यसबाट, कांग्रेसले गर्यो नि।
एकैछिन एकैछिन एकैछिन, ल, अनि देशमा एकैछिन फेरि तपाईँ होइन, त्यो होइन होइन, कसले गरिदिनु भयो भने, कसले गरिदिनु? अनि कांग्रेसको भनेको कांग्रेसको केन्द्रीय कार्य समिति अन्तरिक्षबाट आयो हो कि जनताबाट निर्वाचित हो?
होइन त्यो के गल्ती किन गर्यो भन्ने त हो,
जनताबाट, सुन्नु न, जनताबाट निर्वाचित कांग्रेसका 10 लाख क्रियाशील सदस्यहरूबाट निर्वाचित महाधिवेशन प्रतिनिधिले चयन गरेको केन्द्रीय कार्य समितिले गरेको सर्वसम्मत निर्णय हो। तर त्यो निर्णयबाट फाइदा भयो कि बेफाइदा भयो त भन्दा कांग्रेस सुन्नु सुन्नु, एकैछिन जानुपर्छ, एकै तपाईँले के भाषा तपाईँ
फाइदा घाटासँग जान्छ कांग्रेस आज? फाइदा र घाटा होइन नि सर, जनताको चाहना के छ भन्नेसँग जानु पर्ला नि। मेन सर मेरो विनम्र आग्रह छ, जनताले के चाहन्छन् भन्ने कुरा महत्त्वपूर्ण हो।
होइन तपाईँले मलाई एकछिन गरौँ न, होइन तपाईँ कोही नेपाली कांग्रेसका साथीहरू पनि अघि मैले भने फ्यान्सी टकमा अल्मलिएर, फ्यान्सीमा एकदम चलन चल्तीको झिल्के कुरामा अल्मलिएर गलत भाष्य बनाउँदै हुनुहुन्छ।
कांग्रेसले जित्ने हार्ने कुरा एउटा होला, तर त्यसमा जनताको अर्थ रहँदैन। हेर्नुहोस्, जनताले जित्छन् कि हार्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ सर।
7 सालमा कांग्रेसले संविधान सभाको चुनाव माग गरेको थियो। कांग्रेसकै दुईटा नेतृत्व गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नेतृत्वमा संविधान सभाको निर्वाचन भएर संविधान बन्यो हो। हामी हाम्रै बाटोमा छौँ। हामी हाम्रो पार्टीको मूल सिद्धान्त भनेको बहुदलीय संसदीय शासन प्रणाली र प्रजातान्त्रिक समाजवादी अर्थ प्रणाली। हामी आज सबै उग्रवादी, दक्षिणपन्थी, सबै वामपन्थीलाई त्यहीँ ल्याएर हामी सँगसँगै नेतृत्व गरेर हिँडिराखेका छौँ। भने नेपाली कांग्रेसले बाटो बिरायो कि अरूले बाटो बिरायो। साम्यवाद भन्नेहरू पनि संसदमा आइपुगे, जनवाद भन्नेहरू पनि संसदमा आइपुगे, राजावाद भन्नेहरू पनि।
होइन, अरूको नजाउँ सर, अर्काको घरमा के भइरहेको छ भन्ने कुरा तपाईँले सियो चर्चा गर्ने भन्दा तपाईँको घरभित्र के भइरहेछ भन्ने कुरा बाहिर ल्याउने इमान्दारिता हुन्छ नि।
एकैछिन अरूको होइन होइन होइन, तपाईँ एकैछिन सुन्नु न। मलाई चाहिँ हिमाल बस्नेतसँग लागेर बिग्रिस भनेर घरकाले गाली गर्ने, तर हिमाल बस्नेत चाहिँ मेरै कुरा मात्रै मानिरहन्छ भने को बिग्रेको? को बिग्रेको? मेरो कुरा मान्छ सबै भने यो देशका जम्मै राजनीतिक दलले।
सबै कुरा मानिदियो भन्दैमा तपाईँले सबै उसै मिल्नुपर्छ भन्ने हुन्छ र?
अरे एकैछिन कहाँ होइन, नमिलेर के हुन्थ्यो भन्नु नि त। नेपालको राजनीतिमा कुनै दल अर्को दलसँग नमिलिकन सरकार बन्छ
अनि सरकार बनाउने कुरा प्रश्न होइन नि, चुनावमा जाने कुरामा मैले प्रश्न गरेको।
हो? एकैछिन हामी 74 सुन्नु न, त्यो त एकछिन।
मेरो आज तपाईँसँग बस यो होइन सर, तर त्यहाँ गइयो, तर विषयान्तर होला, तर
ए मलाई तपाईँलाई हिमालजीलाई म भन्छु, नेपाली कांग्रेसले कस्तो नीति लिने, नेपाली कांग्रेसले कस्तो विचार लिने, कस्तो कार्यक्रम बनाउने, कोसँग मिल्ने, कोसँग नमिल्ने, मित्र शक्ति को हो, दुश्मन शक्ति को हो भनेर छुट्याउने जिम्मा कोही पत्रकार वा दर्शक त होइन होला नि त। नेपाली कांग्रेस बिग्रियो भत्क्यो भने बढी जिम्मेवारी त केन्द्रीय कार्य समिति हुन्छ होला नि त। त्यसको सुन्नु प्रश्न गर्न पाइन्छ, तर प्रश्न गर्दाखेरि जिद्दी गर्न पाइँदैन।
प्रश्न गर्न नपाइने भन्नु तपाईँले?
किनभने नेपाली कांग्रेस सुन्नु, आज आम नागरिक एकछिन, आम नागरिक नभन्नु न,
होइन, यो त आम नागरिकले गरेको प्रश्न तपाईँलाई गर्दैछु, मेरो व्यक्तिगत प्रश्न होइन नि त। सायद मलाई तपाईँले यो स्वीकार गर्नुहुन्छ कि भन्ने लागेको, किनकि कम्युनिस्टहरूसँग तपाईँहरूले, मेरो यही प्रश्न, मेरो चाहिँ कम्युनिस्टहरूसँग तपाईँ कांग्रेस या कांग्रेस पार्टीले गठबन्धन गरेर चुनावमा नजाओस् भन्ने आम नागरिकको चाहना थियो।
म स्वीकार्दैन। म किन स्वीकार?
त्यो पार्टीको एउटा किताले त्यही भनिरहेको थियो, अनि पार्टीको एउटा किताले त्यो भनिरहेको थियो, तर तपाईँहरू जबरजस्त जानुभयो, गल्ती गर्नुभयो, गल्ती गर्यो कि भन्ने आभास गर्नुभएको छ कि भन्ने मेरो प्रश्न थियो।
कसले भनेको छ? सुन्नु, सबभन्दा बढी एकछिन, सबभन्दा बढी सुन्नु, धेरै भिक्टिम होइन। कस्तो त हिमालजी, फेरि पनि तपाईँले सुन्नु उल्टो बाटो तर्क गरिदिनु भयो मेरो लागि।
अनि म यसमा अल्मलिन्न।
मैले के भन्छु भने केन्द्रीय कार्य समितिको सर्वसम्मत निर्णय हो र सबै साथीहरूले जो अहिले हुन्न भन्दै हुनुहुन्छ उहाँहरूले भाग लिएर सांसद पनि जितिसक्नुभयो, मेयर उपमेयर पनि जितिसक्नुभयो, राष्ट्रिय सभा पनि पुगिसक्नुभयो। अनि अहिले खोलो तरिसकिसकेपछि ओहो पानी त चिसो रहेछ भन्न पाइन्छ र? पाइँदैन नि त।
होइन, तपाईँकै पार्टीका नेताहरूले माओवादी भनेकै कांग्रेस हो, कांग्रेस भनेकै माओवादी हो भन्दै चुनावमा भोट माग्न जानुभयो तपाईँहरू,
त्यसैले मैले अहिले मैले नै सुन्नु न, अनि हामी मात्रै गएनौँ, माओवादी पनि त गएन, माओवादी पनि गयो नि त।
त्यो सही थियो
माओवादीले के भनेर गयो? कांग्रेस भनेकै माओवादी हो, माओवादी भनेकै कांग्रेस हो। मिलेपछि त भन्नु परेन, मिलेपछि त एकैछिन।
होइन? मिल्ने बित्तिकै एउटै हो भनेर जान मिल्ला त सर?
ए बाबा, हामीले निर्वाचनमा पार्टनरसिप गऱ्यौँ। 79को निर्वाचनमा, 74को निर्वाचनमा कम्युनिस्टले पार्टनरसिप गरे, टिकेन। 79को निर्वाचनमा कम्युनिस्ट कांग्रेस र माओवादीले पार्टनरसिप गरे, त्यो पनि टिकेन।
टिक्यो।
सुन्नु न, अनुभव न हो, त्यो पनि टिकेन। अहिले हामी हाम्रै विचारमा छौँ, माओवादी पार्टी नै सिद्धियो होइन, एमालेसँग मिल्यो माओवादी आदि सिद्धियो। अहिले हामीसँग मिलेर गयो ऊ आदि सिद्धिएर अहिले नेकपा माओवादी भन्ने पार्टी नै छैन। तर नेपाली कांग्रेस 2003 सालमा जे नीति बोकेको त्यसैलाई परिमार्जित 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 गर्दै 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 अहिले मुलुकको सबैलाई नेतृत्व गर्ने नीति र सबैलाई नेतृत्व गर्ने नेता नेपाली कांग्रेसमा हुनुहुन्छ भने यसमा गौरव गर्नु, सुन, गौरव गर्नुको सट्टा आत्मग्लानि गरेर, निन्दा गरेर, पश्चाताप गरेर अनि बलियो हुन्छ कांग्रेस।
तर आज कांग्रेस नै सर, भने पार्टीले गरेका सबै काम हुबहु सही नै हुन्छन् भन्ने हुन्छ सदाबहार?
हामीले सही होइन, गल्ती कुरा पार्टीभित्र सुन सुन सुन, त्यो भन्दैनौँ म तपाईँलाई, फेरि पनि भन्छु, सुन सुन, गल्ती होइन, तिरस्कृत होइन, तपाईँलाई एकदम राम्रो होइन।
कहिलेकाहीँ गल्ती गर्दैन पार्टीले? गल्तीलाई गल्ती भन्न सक्नु पर्दैन? त्योभन्दा जनताहरू तपाईँहरू चाहिँ तिरस्कृत हुनुहुन्छ र सम्मानित नै हुनुहुन्छ नि, गल्ती त म गरे भन्ने हुन्छ नि,
तपाईँले एकैछिन अहिले टेलिभिजनमा तपाईँ शरीरको दाग देखाउन सक्नुहुन्छ? देखाउन सक्नुहुन्छ? तपाईँका भएको कमजोरी सबै छोपेर तपाईँ मेरा सामुन्ने आउनु भएको छ र मेरा कमजोरी सबै छोपेर म तपाईँको सामुन्ने आएको छु। यो पब्लिक स्पेस हो। आम जनता, एकैछिन, आम जनता पब्लिक स्पेस हो।
भनेको लुकाउनुपर्छ
कमजोरी जति निको पार्ने ठाउँ भनेको पार्टीको बैठक, अधिवेशन, महाधिवेशन हो।
भनेको तपाईँले इमान्दार भन्दै हुनुहुन्छ, म टेलिभिजनमा आएर त्यो कुरा बाहिर ल्याउँदिनँ, तर कमजोरी भएका छन् होइन त?
एकदम सुन्नु न, वनस्पति एकै ठाउँमा तपाईँले गार्डनमा रोकेको फुल त एउटा को हुन्छ, अर्को उम्रिन्छ होइन। त्यसैले हरेकमा गल्ती कमजोरी हुन्छ।
ठिक छ, यसमा नर्मल अल्मलिन्छ। मेरा कैयौँ प्रश्न छन् अझै।
सुन्नु सुन्नु, टुङ्ग्याउन दिन्न, तपाईँ अधुरो छोड्नुहुन्छ। सृष्टिमै काहीँ न काहीँ खोट त छ। त्यसैले मैले के भने पार्टीका गल्ती कमजोरी टेलिभिजनमा भन्ने होइन, बैठकमा भन्ने हो। राम्रा कुरा जति मौका पाए टेलिभिजनमा भन्ने हो, आमसभामा भन्ने हो, साथीलाई भन्ने हो, जातिलाई भन्ने हो, होइन, सबैलाई भन्ने हो। त्यसैले यो कुरा बुझ्नुपर्छ।
ओके, तपाईँले त्यो भनेपछि आफ्नो कुरा क्लियर गर्नुभयो। अब अहिले चाहिँ महाधिवेशनको कुरा नै अझै क्लियर भएको छैन कि यसमा प्रश्नहरू केही छन्।
भनौँ न, भनौँ भनौँ न,
अब यी मान्छेहरूले भन्नेका छन् कांग्रेसभित्र यति बेला यसो हेर्ने हो भने युवा, जुझारू, खारिएको, सशक्त र गल्तीलाई पनि गल्ती भन्न सक्ने र अलि आत्मालोचना गर्ने र अगाडि बढ्न सक्ने नेता भनेको गगन कुमार थापा नै हुन् भन्ने अहिले यसो म हेर्छु उहाँका अभिव्यक्तिहरूमा मान्छेहरू त्यो भनेको पाएँ। त्यो हिसाबले अब यो विशेष महाधिवेशन भन्नुहोस् या नियमित महाधिवेशन भन्नुहोस्, गगन कुमार थापालाई अगाडि बढाएर जान सक्ने सम्भावना छ कि छैन? तपाईँहरू जान तयार हो कि होइन?
छ होइन, सर्वसम्मत नहोला तर धेरै साथीहरूले रुचाउनु होइन, होइन, पार्टीको विकल्प त कोही व्यक्ति हुनै सक्दैन।
यही प्रश्न गरेको मैले। विकल्प उहाँ नै हो अबको कांग्रेसको।
है, तपाईँलाई एउटा शाश्वत सत्य कुरा गरौँ, पार्टीको विकल्प बीपी कोइराला त हुनु भएन, पार्टीको विकल्प सुवर्ण शमशेर हुनु भएन, गणेश मानसिंह हुनु भएन, किसुनजी हुनु भएन, गिरिजाबु हुनु भएन, शेरबहादुर देउवा हुनु भएन भने अब आउने कोही व्यक्ति पनि पार्टीको विकल्प हुँदैन।
पूर्व पदाधिकारीहरू सात भाइले चाहिँ अहिले उहाँहरूलाई डिस्टर्ब गर्नुभयो, अब यो महाधिवेशनलाई सार्न खोजिरहनु भएको छ, आफ्नो चाहिँ एउटा पद या आफ्नो शक्ति गुम्ने हो कि भन्ने डर छ उहाँहरूलाई भन्ने छ।
तर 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 अरे त्यतापट्टि नजानु न, ए सुन्नु न, म तपाईँलाई राम्रो कुरा भनौँ, संसारमा फुटबल च्याम्पियनहरू पेले पनि थियो, पेलेको नि त खुट्टा छेक्थ्यो नि त होइन र?
प्लिज
गोल हान्ने दम त पेलेसँग थियो नि त। यदि तपाईँले नाम लिएको मेरो आदरणीय नेता महामन्त्री गगन थापाको पनि दम छ भने ती छिर्के लाउने खुट्टाहरूमा त फर्केर त हेर्ने होइन होला नि त, नागेर हिँड्ने होला नि त।
तपाईँले सपोर्ट गर्ने हो कि होइन भनेर प्रश्न सोधेको तपाईँलाई बोलाएर।
सुन्नु न, नागेर सुन्नु न, अहिले म पार्टीको साझा व्यक्ति छु, महाधिवेशनमा मेरो मत जाहेर गर्छु, अहिले म साझा व्यक्ति छु। तर जसले आफूलाई सफल सक्षम भन्नुहुन्छ, म पनि गेम हेर्छु ज्यादा जसो होइन, गेम हेर्दा सक्षम मान्छेहरूले अल्झेर बस्दैनन् कि छिर्के त लगाउने त सुपर खेलाडीलाई जसले पनि छिर्के लाउँछ नि होइन र? मेसीलाई देख्ने बित्तिकै पहिले खुट्टामा हान्छन्, रोनाल्डोलाई देख्ने बित्तिकै खुट्टामा हान्छन्, हाम्रो पृथ्वी राईलाई लडाइरहेको देख्छु म, होइन होइन गेम त्यस्तो होइन, त्यो त गलत नेगेटिभ तर्क नगरौँ होइन।
गेम नै हुन दिनुहुन्न तपाईँहरू, गेम त खेलाउनु पऱ्यो नि होइन? अहिले गेमै भइरहेको छैन नि त, गेमको माग भइरहेछ, महाधिवेशन भनेको त माग, गेम त माग भइरहेछ, आज गेमै नहुन खोज्दैछ भन्ने छ।
अनि गेम जति होइन जति बेला नि हुन्छ त, एकैछिन होइन, एकछिनको लागि मान्नु न त, होइन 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 अहिले एनपिएल हुँदैछ नि त होइन, तर अनि त्यो सोनपाल कामी अथवा चाहिँ सन्दीप लामिछाने पनि खेल्छन् अरे भनेपछि 5 दिन अगाडि नै गरिदिनु, किनभने तिनीहरूको अमेरिका जाने सेड्युल परेछ, त्यसले गर्दा यी दुई खेलाडी फेरि गइहाल्ने भएकोले यिनलाई लागि अगाडि नै खेलिदिउँ भन्नु त मिलेन होला नि त। सबै खेल्ने एउटा मिति घोषणा गर्नुपर्छ नि त। त्यो मितिमा राम्रो एकैछिन राम्रो खेलाडी सुन्नु राम्रो खेलाडीले त पानी पर्दा पनि जित्छ होला, घाम लाग्दा पनि जित्छ होला, हो।
मिति घोषणा गर्न ढिलो भयो भने त अघि नै छलफल हामीले गरिसक्यौँ।
नजान्ने खेलाडी पानीमा पनि लड्छ होला, घाम लाग्दा पनि सक्दैन होला नि त। त्यसैले तपाईँले नाम लिनुभएको हाम्रो आदरणीय पार्टीको पदाधिकारी प्रभावशाली नेता गगन कुमार थापालाई तपाईँले सोधिहाल्नुभयो, मैले यहीँबाट भन्छु, उहाँले आफूलाई सुपर खेलाडीको रूपमा जसरी जनताले मानेका छन् त्यसो हो भने प्यासेन्सली, धैर्यताका साथ र चलाकीका साथ खेल्नुभयो भने उहाँ पार्टीको विकल्प होइन, वैकल्पिक नेतृत्वको रूपमा हुन सक्नुहुन्छ। वैकल्पिक नेतृत्व
भनेको तपाईँले एउटा कुरा भनिहाल्नुभयो, प्रतिस्पर्धा गर्नुहोस्, महाधिवेशन हुन्छ, जितेर देखाउनुहोस्, जितेर देखाउनुहोस्
सम्भावना भएको मान्छे होइन, त्यो चुनौती गरे होइन, मैले सजेस्ट गरे हो, जितेर देखाउनुहोस् भनेर मैले चुनौती दिए होइन कि मैले सजेस्ट के भने तपाईँले अघि सोधेको प्रश्नमा मैले सच्याएँ, पार्टीको विकल्प त हुँदै हुँदैन, पार्टीको विकल्प अर्को पार्टी हुनसक्छ, नेतृत्वको विकल्पमा अहिले नेतृत्व खाली छ, विकल्प पनि छैन
होइन? अनि प्राय युवाहरूले उहाँलाई नै रोजिरहेको अवस्थामा उहाँलाई अगाडि बढाइदिए भइगयो त कङ्ग्रेसले।
छनौट। अनि कसले बढाउने त भन्नु न त, बढाइरहनु भएको छ त साथीहरूले। अबको 15औं महाधिवेशन होइन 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 होइन, फेरि मैले तपाईँलाई अघि पनि भनिसकेँ, होइन म धेरै जान्ने छु, म गोल हान्न सक्छु भनेर म एकजनाका लागि अगाडि नै टुर्नामेन्ट आयोजना गरिदिनु त भएन होला नि त, मिल्दैन होला नि त।
दबाब दिनका लागि उहाँहरूले कार्यक्रमै गर्नुपर्छ, गेमै हुँदैन कि भनेर उहाँहरूले कार्यक्रम गर्नु थाल्नु भएको छ आज। हो त, यो त सत्य हो नि।
तर जुन दिन टुर्नामेन्ट हुन्छ, जुन दिन म्याच चाहिँ सेड्युल निस्कन्छ, त्यो दिन राम्रो खेलाडीले त देखाइहाल्छ नि त होइन र। आज जस्तो अहिले एनपिएल चलिरहेछ, आज पानी परेर स्थगित भयो भने जित्नेले त भोलि पनि जितिहाल्छ नि। तर त्यो जित्ने मान्छे अतालिनु भएन र उहाँलाई अतल्याउनु पनि भएन क्या अरूले। अतल्याएर के भन्दैन तपाईँ भने सबै नकारात्मक बनाइदिइराखेका छन् अहिले, त्यस्तो गर्नु हुँदैन।
उहाँलाई भनेको गगन कुमार थापालाई
होइन परिवेशलाई तपाईँले भन्नु, गगन थापालाई मात्रै होइन, महाधिवेशन हुँदैन, राम्रो मान्छेलाई हराउँछन्, यो गर्छन् त्यो गर्छन् भनेर अहिले भन्ने होइन। जित्ने मान्छेले, राम्रो मान्छेले त सबैलाई मिलाएर लिएर जाने होला नि त। त्यस्तै गरी आफूलाई प्रस्तुत गर्नुपर्छ होला नि त। त्यसैले मैले तपाईँलाई भने चुनौती होइन, सम्भावित प्रभावशाली नेता, सुन, सम्भावित र प्रभावशाली नेताहरूलाई मैले फेरि पनि मेरो शालीन सुझाव के छ भने नेपाली कांग्रेस पार्टी अरूभन्दा फरक छ।
यो विषयलाई म यहीँ टुङ्गाएँ। त्यसो भए
यो हाम्रा अग्रज पूर्वजहरू गौरवशाली नाम लिँदाखेरि गौरव महसुस हुने नेताहरूले बनाएको पार्टी हो। अब आउने सभापतिले त्यो भूमिका निर्वाह गर्न सक्ने व्यक्तित्व र आफ्नो चाहिँ नेतृत्व अहिले नै विकास गरेर जानुपर्छ।
म यो विषयको अन्त्य नै गर्छु। अब अहिले विशेष महाधिवेशन माग्नेहरूको भनेको त समयमै महाधिवेशन नहुने भयो, नगर्ने त्यो छाँटकाट देखियो, त्यो नियमित पनि नहुने भयो, त्यो विशेष पनि नहुने छाँटकाट या त्यो किसिमको षड्यन्त्र हुँदैछ त्यो भन्ने उहाँहरूको त्यो बुझाइ होला। त्यो हिसाबले उहाँहरूले दबावमूलक किसिमको कार्यक्रमहरू गर्दै हुनुहुन्छ आज। त्यो हिसाबले अब यो कुरा चाहिँ तपाईँ समन्वय दुईपट्टि गरिरहनु भएको छ होइन, दुईपट्टि तपाईँहरूले समानान्तर ढङ्गले तपाईँ छलफल गरिरहनु भएको छ। भनेपछि एउटा कुरा अघि पनि सोधेँ मैले, यो चुनावभन्दा अगाडि फागुनको 21 गतेभन्दा अगाडि नै कङ्ग्रेसले नियमित नभए विशेष महाधिवेशन गर्छ र अहिले घरभित्र भइरहेको यो झगडालाई मिलाउँछ, पार्टी विभाजन हुनबाट टुटफुट हुनबाट रोक्छ।
अझ तपाईँलाई मैले भन्नु ठ्याक्कै यसो हुन्छ त मैले भन्न थाहा पाए पनि भन्न मिल्दैन आज, किनभने संवादकै चरणमा छ। तर के चाहिँ हो भने विशेष महाधिवेशन माग्ने साथीहरूलाई नै खुसी बनाउँछौँ।
निर्वाचनपछि वैशाखभन्दा उता महाधिवेशन गर्नुपर्छ, त्योभन्दा अगाडि हुँदै हुन्न भन्ने साथीहरूलाई पनि चित्त बुझाउँछौँ र सबैलाई खुसी बनाएर चित्त बुझाएर 11 गते हामीले साझा प्रस्ताव ल्याउँछौँ र सबै साथीहरूले त्यो प्रस्ताव निर्णय सुन्न बित्तिकै खुसी महसुस गर्नुहुन्छ।
चुनावमा चाहिँ भाग लिने निर्णय गर्यो कांग्रेसले भनेपछि तोकिएकै मिति या जुन फागुनको 21 गते चुनाव हुन्छ भन्ने चाहिँ कांग्रेसलाई लागेको हो।
फागुन 21 को मिति घोषणा भएको छ, हामीले विश्वास गर्ने हो, तर वातावरण त्यस्तो छैन, वातावरण चाहिँ चुनावको छैन। किनभने झन्डै झन्डै 1200 1400 लुटिएका हतियारहरू कति फर्क्यो भन्ने थाहा छैन, हजारौँ वर्दीहरू लुटिएका छन्। त्यही वर्दीमा भोलि ठिङ्ग बुथमा गएर त्यो मान्छे वर्दीमा उभियो भने के गर्ने, लठी बोकेर उभियो भने पुलिस भन्ने कि अपराधी भन्ने, फरार अभियुक्तहरू प्रशस्त छन्। सरकारको चाहिँ कार्यशैली हेर्ने हो भने जसले मुख्य रूपमा दलहरू भाग लिनुपर्ने दलहरूप्रतिको उहाँहरूको नकारात्मक धारणा यथावत छ, दलहरूमाथि नियन्त्रण र चाहिँ हद सीमा हद गर्ने कुराहरू पनि कायमै छ। यस्तो परिस्थितिमा परिस्थितिलाई बदल्ने जिम्मा सरकारको, घोषित मितिमा भाग लिने जिम्मा दलहरूको र नेपाली कांग्रेस फागुन 21 मा निर्वाचन हुन्छ भन्ने विश्वासका साथ अरू दलहरूलाई नै आह्वान गर्दै हामी निर्वाचनमा भाग लिने निर्णय गरेका छौँ।
मैले पाएको सूचना अनुसार सर एउटा प्रश्न गरेँ, सूचना भन्दा नि केही कांग्रेसभित्रकै नेताहरूसँग केही कुराकानी गर्दा पार्टी विभाजन नजिक पनि पुग्न सक्ने खतरा बढेको छ भन्ने कुरा नि सुने। यो प्रश्न तपाईँलाई भनेको के त्यस्तो खतरा छ कांग्रेसमा अहिले?
होइन, घरबाट गाडी, तपाईँ गाडी कतिको चलाउनुहुन्छ, घरबाट गाडी चलाउने बेलामा आमा बुवाले के भन्नुहुन्छ भने नि अलि राम्ररी चला पल्टाउलास् है भन्नुहुन्छ, तर त्यसो भनेको 10-15 वर्ष भइसक्यो पल्टिया छैन कि। भनेको मतलब हरेक यात्रा प्रारम्भ गर्ने बित्तिकै खतराको सङ्केत त छिनछिनमा हुन्छ। त्यो विशेष गरेर अङ्ग्रेजी भाषीहरूले के भन्दा रहेछन्, हामी हाच्छिउँ गऱ्यो भने सुन सुन हाच्छिउँ गर्दा के भन्दा रहेछन् भने गड ब्लेस you भने मलाई होइन युएसमा एकजनाले।
डिप्लोमेटिक किसिमले तपाईँले जवाब दिनुभयो,
अनि मैले भने हाच्छिउँ गर्दा किन गडले ब्लेस गरिरहनुपर्छ भनेको, you save now भन्यो, तिमी ठिक छौ, सुरक्षित छौ भने। वाइ भनेर मैले सोद्धा उनले के भने भने there are 1000 possibilities of your death in a single minute, एक मिनटमा तेरो चाहिँ 1000 मृत्युका सम्भावना हुन्छन् भन्छ। त्यसैले सिङ्गो पार्टी टुट्ने सम्भावना रहि नै रहन्छ, टुटेका पार्टीहरू जुट्ने आशा पनि रहिरहन्छ। त्यसो भएको हुनाले नेपाली कांग्रेसको अनुभवले के बताउँछ भने यो जीवनमा एकपटक टुट्यो, एकपटक टुटेको पार्टी एक चुनाव नआइकन मिलेको हुनाले टुटेको अनुभव पनि छ, हामीसँग 6 सालमा जुटेको अनुभव पनि छ। 6 सालमा जुट्दा हामीले क्रान्ति सफल गऱ्यौँ, मैले सकिहालेँ, क्रान्ति सफल गऱ्यौँ र हामीले 62 63मा हामी फुट्दाखेरि शाही सरकार आयो, जुट्दाखेरि गणतन्त्र आयो। त्यसैले फुट्दाको पीडा थाहा छ, जुट्दाको सफलता पनि हामीले अनुभव गरेका छौँ। त्यसैले यसपटक पार्टी टुट्दैन।
तपाईँले घुमाउरो तरिकाले जवाब दिनुभयो, तर मैले सिधा जवाबको प्रश्नको सिधा मागेको जवाब चाहिँ
सुन, घुमाउरो सिधै भने पार्टी अहिले रस्सा कस्सी बहसमा छ र कस्ता सुन सुन सक्दैन।
विभाजन हुन पनि सक्छ,
कस्ता साथीहरू अहिले विवादमा संलग्न हुनुहुन्छ भन्दा दुवै पक्षमा सम्भावना भएका साथीहरू हुनुहुन्छ। उहाँहरूलाई कांग्रेसको सभापति, कांग्रेसको पदाधिकारी हुने इच्छा भएका साथीहरूले तर्क, कडा कडा तर्क राख्नुभएको हुनाले उहाँलाई अन्य पार्टीको अध्यक्ष सभापति हुनका लागि त के गाह्रो छ र, त्यसैले पार्टी फुट्दैन भन्ने कुराको मलाई चाहिँ 100% विश्वास छ। ल,
तर यदि शेरबहादुर देउवाकै हस्ताक्षरमा चुनावमा जानु पर्यो भने गगन थापाहरू चाहिँ पार्टी फुटाएर भए पनि अलिकति भिन्नै तरिकाले चुनावमा जान चाहनुहुन्छ भन्ने किसिमको छलफल चलिरहेको छ अरे
त्यो छलफलसँग म छैन र मलाई ती साथीहरूले भन्नु पनि भएको छैन र मैले स्वयं महामन्त्रीसँग सहकार्य गरिराखेकोले उहाँहरूसँग बुझ्दाखेरि उहाँहरूसँग 1% पनि यो मानसिकता
पार्टी फुटाउने।
छैन, उहाँहरूसँग त्यस्तो मानसिकतै छैन। र जो साथीहरूले फरक मत राख्नु भएको छ पार्टीभित्र, संस्थापन भनौँ अथवा पुरानो नेताहरू भनौँ, उहाँहरूको पनि पार्टी फुटेर कोही मान्छे निस्कियोस् भन्ने र त्यसमा पनि सभापतिको त पटक्कै छैन।
तपाईँलाई चाहिँ लागेको रहेछ होइन?
सुन सुन सभापति
तपाईँलाई लागेको चाहिँ अब यो समयको माग अनुसार अब यसलाई धेरै पटक प्रश्न यही प्रश्नलाई गरे जस्तो लाग्छ। समयको माग नै, समय परिवर्तनशील छ, समय सापेक्ष अगाडि बढ्नुपर्छ भन्दाखेरि गगन कुमार थापा भनेको कांग्रेसको सभालाई समयले मागेको हो, त्यो हिसाबले उहाँलाई अगाडि बढाउँदै ठिक हुन्छ भन्ने तपाईँलाई चाहिँ लागेको रहेछ होइन?
होइन, एउटा लाइन चाहिँ म भन्दिनँ सर, एउटा लाइन भन्न सक्छु।
तपाईँलाई लागेको रहेछ।
त्यो के हो भने हरेक पार्टीको हरेक महाधिवेशनमा एउटा न एउटा सङ्कट आउँछ। त्यो सङ्कटमध्ये कहिले नीतिको आउँछ, कहीँ नेतृत्वको आउँछ। धेरै पार्टीहरूलाई नेतृत्वको उत्तराधिकारी नभएर सङ्कट छ र उहाँहरू जस्तै नेकपा माओवादीकै भनौँ न, 40 वर्षसम्म एउटै अध्यक्ष नेतृत्वमा सङ्कट भएर त हो नि। नेकपा एमालेको अध्यक्षले तेस्रो पटक तयार गर्दै हुनुहुन्छ, नेतृत्वको सङ्कट भएर त हो नि। तर हाम्रो पार्टी सभापतिले म 2 वर्ष अगाडि भनिदिनु भयो, अब म विधान संशोधन गरेर वा विवेकले जबरजस्ती गरेर म सभापति उठ्दिनँ है, हुँदिनँ, तयार हो भन्नुभएको थियो। अहिले पार्टीभित्र 101 तयार हुनुभएको छ, अनुभवी पनि तयार हुनुभएको छ, युवा पनि तयार हुनुभएको छ, स्वयं युवा पनि भयङ्कर अनुभवी हुनुहुन्छ।
त्यसैले मैले अघि तपाईँले भन्नुभएको कुरा म व्यक्ति विशेषको नाम लिने अवस्थामा पनि छैन, त्यो चाहँदा पनि चाहदिनँ र लिनु पनि हुँदैन। तर पार्टीभित्र नेपाली कांग्रेसमा 101 पार्टीको सभापति हुने योग्यता राखेर जसले आफूलाई बाहिर प्रस्फुटन गरेर प्रस्तुत गर्नुभएको छ त्यो नेपाली कांग्रेसको सबल पक्ष हो, गौरव गर्न लायक पक्ष हो, खुसीको पक्ष हो भन्ने लाग्छ।
तपाईँले भने जस्तो लाग्छ या अरू कुनै नेताले भने जस्तो लाग्छ, अहिलेको विकल्प भनेको शेखर कोइरालालाई पार्टीको सभापति र गगन कुमार थापालाई चुनावी एउटा चाहिँ प्रधानमन्त्रीको उम्मेदवार भनेर अगाडि बढायो भने पार्टीभित्रको झगडा पनि मिल्छ र अहिले पार्टी पनि सही ढङ्गले अगाडि बढ्न सक्छ, जनताको विश्वास पनि बढ्छ भन्ने किसिमको तपाईँले भने जस्तो लाग्छ हो?
त्यो पार्टीभित्रको होइन, मैले भने होइन, पार्टीभित्रको कुनै एक विचार समूहले दुई नेतालाई मिलाउँदा कसरी मिलाउने भनेर छलफल गरेको र त्यो छलफल गर्दा दुवैजनाले सभापतिमा दाबी गरेको र सभापतिमा दाबी गर्दाखेरि अप्ठ्यारो महसुस हुनेले त्यसो भए एकजनाले पार्टीको नेतृत्व एकजनाले सरकारको नेतृत्व गर्ने अवसर आउँदा जाँदा के हुन्छ त भन्ने तर्क उठ्यो भन्ने मैले पनि सुने हो।
त्यो राम्रै तर्क हुनसक्छ या त्यो पार्टीको लागि सञ्जीवनी बुटी बन्न सक्छ अहिलेको त्यो विवाद मिलाउनको लागि?
तर मेरा सामान्य होइन होइन यसो छ, सिङ्गो पार्टी होइन, पार्टीभित्र विभिन्न विचार समूहहरू छन्, सबै विचार समूहलाई मिलाउँदा सबै विचार समूहको नेतृत्वलाई मिलाउनुपर्छ होला। गगन थापा र आदरणीय नेता शेखर कोइराला दुईजनाको बिचको चाहिँ एउटा विचार समूह भनेको 14औं महाधिवेशनमा उहाँहरू सभापति र महामन्त्रीको उम्मेदवारी दिनुभयो। त्यो बेला शेखर कोइरालाले म 14औंमा मात्रै हो, 15औंमा गगनजीलाई छोड्छु भन्नुभएको रहेछ। त यति बेला गगनजी तयार हुनुभयो, म हो नि अब शेखर समूहबाट त भनेपछि होइन म त्यो बेला जित्छु भनेर भने हो, अब एकपटक फेरि मौका मलाई दिनु पर्यो भनेपछि अप्ठ्यारो स्थिति तयार भयो। त्यसैले त्यो एउटा विचार समूहभित्रको त्यो छलफल भएको हो भन्ने कुराको
भनेको एउटा विचारसम्म भनेको त्यो शेखर कोइराला र गगन कुमार थापा पक्षको एउटा समझदारी होला, तर शेरबहादुर देउवा किताको भनौँ न विशेष गरी त्यो किताबसँग सम्बन्धित किसिमको यो बहस र छलफल होइन।
14औं महाधिवेशनको 14औं महाधिवेशनमा होइन र उहाँहरूलाई राखेर पनि गरेका छैन र त्यो विषय सिङ्गो पार्टीको छलफल होइन। कुनै एक ठाउँमा आदरणीय दुई नेताहरू बसेर एक आपसमा उम्मेदवार तय गर्ने सिलसिलामा राखिएका तर्कहरू हुन् भन्ने सुनेको छु।
महाधिवेशन त हुन्छ भन्नुभयो, तर पार्टीभित्रको त्यो झगडा चाहिँ मिल्छ कि मिल्दैन भन्ने पनि त प्रश्न होइन त।
त्यो त मैले टुङ्ग्याइसकेँ त।
दुईटा किता कसरी मिल्ला त अब यो?
अहिलेको विवाद भनेको महाधिवेशनको मिति हो, त्यो मिति साझा मिति आउँछ, सकिहाल्यो।
त्यो त एउटा मिति तोक्ने एउटा परिषद त्यो त भयो तपाईँले भनेको, तर को बन्ने सभापति भन्ने नि त मेजर छ नि प्रश्न।
सुन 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 ए को बन्ने त होइन को एकदम त्यही भएर त महाधिवेशन गरे त।
सबैले सभापति चाहिएको छ यति बेला,
महाधिवेशन गर्छौँ, महाधिवेशनमा उम्मेदवारी दिनुहुन्छ, 14औंमा 5जनाले दिनुभएको थियो। अब सायद मलाई लाग्छ सभापति शेरबहादुर देउवाले छोडिसकेपछि त झन् सबैले आफूलाई समकक्षी ठानेर 5जनाबाट 6जना 7जना 8जना 9जना होइन हुन सक्नुहुन्छ।
8-10 जना नै सभापतिको उम्मेदवार बन्ने सम्भावना छ। ओके, अब विषयमा अलिकति यो जेनजी विद्रोहसँग तपाईँले सुरुवातमा अलिकति उक्काउनु भएको थियो, मलाई लागेको चाहिँ तपाईँले सुरुमै पनि भन्नुभयो अब यो जेनजी विद्रोहमा कसैका घर जल्ने, पार्टी कार्यालय जल्ने, नेताका घर जल्ने कुरा राम्रो होइन, त्यो लाई विरोधै गर्नुपर्छ होइन। तर यो किन यस्तो भयो होला ताकि नेताका घर छानी छानी जलाइए, जले, भ्रष्टाचारीका घर हुने, हाम्रै पैसा लुटेर ल्याएर बनाएको चाहिँ यो घर हो भनेर चाहिँ जलाइयो, त्यो के नियोजित थियो कि त्यो
नियोजित त्यो एकदम म तपाईँलाई भन्छु, त्यो चाहिँ सुन्नु, जेनजीले त त्यो यो जेनजी विद्रोही होइन।
जे भएको थियो त्यसको लागि भएको प्रतिकार थियो?
जेनजीले के भनेका छन् भने A to Z हामीले सुनेका छौँ। माइतीघर मण्डलामा 9 बजेतिर भेला भएर, 9 बजेदेखि भेला भएर 11 बजेसम्ममा माइकिङ गरेका छन्। आजको यो कार्यक्रम, हाम्रो कार्यक्रममा थाहा पाएको कुरा हामीले हिजै भनेका छौँ, गर्ने कुरा जति नगर्ने कुरा आज म भन्छु। के नगर्ने भन्दा बाटोमा पानीका बोतल नफाल्ने, कोही पनि जुलुसभन्दा बाहिर बसेका मान्छेलाई अभद्र गाली गलोच नगर्ने, नकारात्मक नारा नलाउने, रुखका बाटोका बोट बिरुवाका हाँगा पातहरू नभाँच्ने, प्रहरीलाई मुखामुख नगर्ने, प्रहरीलाई धक्कामुक्का पनि नगर्ने र हामीले शान्तिपूर्ण रूपमा लेखिएका नारा मात्रै लगाउने भनेर हिँडेको जुलुस अचानक 200 मोटरसाइकल आउँछन् नदेखेका, अचानक कम्ब्याट ड्रेस लगाएर चाहिँ बुलेट प्रुफ ज्याकेटहरू लगाएर आउँछन् मानिसहरू र ती मानिसहरूले 81 सिंहदरबार पहिल्यै दिन जलाउन खोजेका थिए नि त, गोली नचलेको भए त पहिल्यै दिन जल्थ्यो, किनभने कम्पाउन्ड भत्काइसकेका थिए सबै, त्यसैले पहिलो दिन भत्काएको कम्पाउन्ड। त्यसैले मलाई के लाग्छ भने मेरो विश्लेषण र अहिले प्राप्त सूचनाका आधारमा यो नियोजित थियो। नियोजित पनि 2 दिन 3 दिनको होइन, यो महिनौदेखिको नियोजित थियो। महिनौदेखिको निश्चित एप्सहरू चलाएर, डिजिटल प्लेटफर्मको एप्सहरू चलाएर, डिस्कर्ड, विच्याटहरू चलाएर त्यसबाट सुरु गरिएको थियो र यसका लागि कुनै हाम्रो देश विरुद्धको आपराधिक शक्ति लागेको छ, जसले गर्दा देशको भनौँ न, अहिले म तपाईँलाई भन्छु युक्रेन र रसियाको बिचमा वार छ होइन त, तर युक्रेनको राष्ट्रपति भवन पनि सुरक्षित छ, युक्रेनको संसद भवन पनि सुरक्षित छ, रसियाको राष्ट्रपति भवन र संसद भवन पनि सुरक्षित छ।
तर हाम्रो देशमा कुनै बाह्य आक्रमण भनेर भनिएन, घोषणा गरिएन, तर नेपालको संसद सुरक्षित भएन, सर्वोच्च अदालत सुरक्षित भएन, प्रधानमन्त्री कार्यालय सुरक्षित भएन, राष्ट्रपति भवन सुरक्षित भएन।
एउटा प्रश्न गरौँ तपाईँलाई बिचमा,
त्यसैले सुन, त्यसैले व्यक्तिका सम्पत्ति जल्ने कुरा त रिसिबीले जलेछ अरे है, तर राष्ट्रसँग को रिसिबी राख्यो भन्दा त यो राष्ट्रिय शक्तिले रिसिबी गरेन, यो राष्ट्र बाहिरकै शक्तिले रिसिबी गर्यो। र हाम्रा नेपालीहरूलाई मादक पदार्थ सेवन गराएर, तपाईँले त्यो दिनको मान्छे कोही भेट्नुभयो भने सबै ड्रग्समा छन्, लयमा छ। नभए कोही मान्छे गएर सिंहदरबारको टुप्पीमा गएर 10 किलोको चाहिँ धातु उठाएर, गजुर उठाएर काँधमा हालेर हिन्दी फिल्मको सुटिङ गर्छ। कोही मान्छे छानामा खुट्टाबाट झुन्डिन्छ, पुलिसका गएर हातमा भएको बन्दुक खोज्ने आँट गर्छ, वर्दी फुकालेर खोल्दैन। पुलिस त संयम त अपनाएर भयो त, नत्र भने त हजारौँको रक्तपात हुन्थ्यो नि।
तर सरकार त एमाले र कङ्ग्रेसको गठबन्धनको सरकार थियो, तर देशभित्र शान्ति सुव्यवस्था कस्तो हुनुपर्छ र के हुँदैछ, कस्तोसम्म घटना परिघटना हुन सक्छ भन्ने कुराको पूर्व अनुमान गर्न नसक्ने र यो विद्रोह भएपछि तपाईँहरू जसरी उत्रिनु भएको छ त्यो विद्रोह उत्पन्न कसरी भयो भन्ने कुरा एउटा होला, तर तपाईँहरूले शान्ति सुरक्षादेखि लिएर प्रहरी सुरक्षा निकाय सबै कुराको जिम्मेवारी कसरी अगाडि बढाउने भन्ने कुरा त पार्टीको सरकारमा भएको दलले जिम्मेवारी लिने होला नि त, असफल त तपाईँहरू भयो भने होइन र?
एकदम हो, एकदम त्यहाँनिर चाहिँ एकदम हाम्रो होइन, त्यसैले सुन्नु, सक्नुपर्छ भनेरै 23 गतेको घटनामा काबु बाहिरको परिस्थिति आयो। सरकारले सोचेको भन्दा बाहिर गयो, प्रहरी प्रशासनले सोचेको भन्दा बाहिर गयो। त्यसो भएको हुनाले नैतिक रूपमा सुन्नु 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 मेरो
सर, मेरो आग्रह छ, तर सोचेको भन्दा बाहिर जान सक्छ, किनकि कुनै पनि आन्दोलन यतिमै सकिन्छ भन्ने हुन्छ, त्यो आन्दोलनको कुनै त्यस्तो फिक्स हुन्छ आन्दोलन भन्ने कुरा?
सुन्नु न, पहिले हुन्छ हुन्छ होइन, हामीले 46 एकछिनमा भन्छु, हामीले 46 सालमा आन्दोलन गर्दा आन्दोलनकारीले मान्छे मारो?
कङ्ग्रेसले पहिला गर्दा
मारेन, प्रहरीको गोलीबाट मार्यो। आन्दोलनकारीका तर्फबाट कुनै पेस्तोल चल्यो? चलेन। लाठी चल्यो? चलेन। कुनै घर भत्क्यो? भत्केन। प्रहरीको ब्यारिकेड्स भत्क्यो? भत्केन। 62-63मा माओवादी समेत मिसिएर हतियार चलाउने मान्छेहरू समेत मिसिएका थिए अदृश्य रूपमा, र पनि काहीँ हतियार चलेन, कुनै चाहिँ हिंसा भएन र कुनै व्यक्तिका घर, सरकारी संरचनाहरू कहीँ पनि भत्केन। ढुङ्गा मुढा लाग्दा झुकेर वल्लो घर पल्लो घरको सिसाहरू सर्यो।
ठिक छ, त्यति बेलाको आन्दोलन त्यो भयो होला।
तर त्यसैले सुन, तर लाखौँ मान्छे उत्रिँदा नगरेकोमा अहिले हजारौँ मान्छे मात्रै उत्रिँदाखेरि यो तोसनोस भयो।
त्यही त प्रश्न यही हो, तपाईँहरूले किन पूर्व सूचना लिन सक्नु भएन?
त्यसैले हो त्यो त म भन्दैछु त, मलाई भन्न दिनुहोस् न, म भन्न दिनुहोस् न, म भन्न भन्दैछु, सुन्नुहोस् न।
सुरक्षा संयन्त्र के हेरेर बस्यो?
सुरक्षा निकाय त त्यो दिनको मैले भनिहालेँ आपसी समन्वय नभएकै देखियो। एकले गोली चला भन्ने, अर्कोले नचला भन्ने, होइन सुन्नुहोस् न, म भन्दैछु त, भन्न दिनु न, होइन।
कमजोरी कसको त्यसो भए? प्लिज
त्यसकारण सुरक्षा संयन्त्र काबु बाहिर गयो भन्ने कुरा कसलाई, त्यसको कमान्डर गृहमन्त्रीलाई महसुस भयो।
गृहमन्त्री,
गृहमन्त्रीले 23 गते राति नै राजीनामा गर्नुभयो, क्याबिनेट बैठकमै गएर म सक्दिनँ अब यो यस्तो म कन्ट्रोलभन्दा बाहिर गयो भनेर 23 गते त्यही त सुन,
23 गतेको घटनाको बारेमा जानुहोस् न। 23 गतेको घटनासम्म त गृहमन्त्री त रमेश लेखक नै हुनुहुन्थ्यो।
23 गते रातिसम्म पनि हुनुहुन्छ र त राजीनामा गर्नुभयो होइन।
त्यही त भनेको अगाडिको त्यत्रो त 19 जना त पहिलो दिन गोली लागेर चाहिँ युवाहरूको मृत्यु भयो होइन
उहाँको एकैछिन म भन्दैछु, सुन्नुहोस् न, त्यो जिम्मेवारी भएर त राजीनामा गरे हो त। जिम्मेवारी महसुस नगर्ने हो भने त किन राजीनामा? तपाईँ र म जिम्मेवार थिएन त, सुन्नु, तपाईँ र म जिम्मेवार थिएनौँ, हामीले राजीनामा गरेनौँ, गर्ने ठाउँ पनि छैन।
भनेको गल्ती महसुस भयो, त्यही त उहाँलाई गल्ती महसुस भयो भनौँ नि त।
सुन्नु, उहाँले के गल्ती भनेको मतलब अब जुन जुन कमान्ड मैले सम्हाल्नु पर्ने हो त्यो कमान्डभन्दा बाहिर गएछ, कारण पछि खोजी गरौँला, तर अहिले मैले त्यो कारण पनि पत्ता लगाउन सकिनँ र काबु बाहिर मेरो सुरक्षा संयन्त्रै काबु बाहिर गयो, अब मैले राजीनामा गरेँ भनेर उहाँले गर्नुभयो। प्रधानमन्त्रीले त्यसलाई सम्हाल्न खोज्नुभयो, भोलिपल्टको दिन सम्हाल्न खोज्दा भोलिपल्ट झन् भयावह र काली लाग्दो भएपछि उहाँले पनि राजीनामा गर्नुभयो। त्यसकारण त्यसका बारेमा आयोग बनाएको छ, त्यसका बारेमा समाचारहरू बाहिर आएछन्, सूचनाहरू बाहिर आएछन्, प्रमाणहरू आइराखेका छन्, खोजी गर्दै जाउँला। तर तपाईँले अघि जड प्रश्न सोध्नु भएको चाहिँ यत्रो भइरहने कुराको पनि कहीँबाट षड्यन्त्र थाहा नपाउने नि सरकार हुन्छ भनेर सोध्नु भएको छ, त्यसमा मेरो सहमति छ। त्यो सहमति के भने सरकारसँग विभिन्न अनुसन्धानका सूचना संयन्त्रहरू हुन्छन्, ती सूचना संयन्त्रले सूचना दिएनन्, दिएका सूचना गलत दिएछन्, उनीहरू अन्तै लसिएका रहेछन्, अन्तै लागेका रहेछन्, अन्तैबाट प्रभावित भएका रहेछन्। त्यति पनि थाहा नपाउने प्रधानमन्त्री कसरी अनुभव भयो भन्ने चाहिँ मेरो पनि प्रश्न छ। तपाईँको प्रश्नसँग म एकाकार गर्छु।
5 पटक देशको प्रधानमन्त्री हुनुभएको, अब बहालवाला परराष्ट्र मन्त्रीले कुटाइ खानुपर्ने अवस्था आयो। तपाईँले यसको घटना तपाईँले भनिहाल्नुभयो, मैले भनेको यत्रो 5 पटक देशको प्रधानमन्त्री भएको नेता, बहालवाला परराष्ट्र मन्त्री कस्तो देश बनाउनु भयो ताकि आफ्नै घरमा कुटाइ खाने अवस्था आयो?
होइन, यसो छ, अहिले यो त गजबको कुरा छ।
कुटाइ खानु त राम्रो होइन, तर त्यो अवस्था सिर्जना कसरी?
तपाईँसँग समय छैन, होइन, तपाईँसँग छैन, मसँग भन्ने कुरा धेरै छ। जब बङ्गलादेश श्रीलङ्काले पनि 100% शिक्षित बनायो र देशको अर्थतन्त्र जिडिपी बढायो, तब त्यहाँ आन्दोलन भयो, यस्तै जेनजी आन्दोलन भयो। बङ्गलादेशले पनि बङ्गलादेश निर्माण गर्ने शेख हसिना परिवार, र बङ्गलादेशको अहिले अन्तर्राष्ट्रिय व्यापार र बङ्गलादेशको अर्थतन्त्रमा गुणात्मक फड्को मारिसकेपछि बङ्गलादेशमा पनि त्यही आक्रमण भयो। नेपाल पनि अहिले अति कम विकसित मुलुकबाट अपग्रेड हुँदै थियो 2026मा, 3 महिना मात्रै बाँकी थियो। हाम्रो अर्थतन्त्र पनि पहिले कोभिड, भूकम्प लगायतका विविध कुराहरूबाट थिलथिलो भएको, शिथिल भएको अर्थतन्त्र उक्सन एकैछिन सुन उक्सिँदै थियो।
होइन, मैले अलिअलि तथ्याङ्क नि भनौँ भने त अवस्था कस्तो छ देशको भन्ने कुरा
र हाम्रो गरिबी पनि हिजो पञ्चायत हुँदाखेरि 49% भएको गरिबी अहिले घटेर 16%मा झरेको थियो। र हाम्रा पूर्वाधारहरू सबै उद्घाटन गर्ने अवस्थामा पुगेका थिए। यति बेला हामीमाथि पनि आक्रमण भएर म भन्दैछु फेरि तपाईँ घुमिफिरी फेरि सुन, फेरि घुमिफिरी रुम्जटार, फेरि घुमिफिरी रुम्जटार तपाईँ कहाँ पुगिरहनु भएको छ भने सुन्न, म भन्दैछु त, मैले यो तिनवटा कुरा भने जेनजीले गरेकै होइन कि हिमालजी, जेनजीले गरेकै होइन।
किन भयो त? यत्रो कामहरू तपाईँहरू गर्दै हुनुहुँदो रहेछ, त्यही त प्रश्न हो। यत्रो काम भइरहेको रहेछ, किन भयो त? किन गरे त जेनजीले, युवाले? त्यसलाई सबै तपाईँले चाहिँ व्यवस्था गर्दा कहाँ मिल्यो त?
अहिले एकछिनको लागि म एकैछिन मान्नु न, होइन
देशमा भ्रष्टाचार थिएन सर, मिन सर विनम्र आएर देशमा भ्रष्टाचार थिएन
कुन देशमा छैन त, मैले भन्दैछु त कुन देशमा, सुन्नु न, होइन अनि भन्दैछु त।
होइन? तुलना गरौँ न त, कति हाम्रो स्थान कति छ आज?
त्यसो भए यसो गरौँ न त, यसो गरौँ।
वार्षिक कति भ्रष्टाचार हुन्छ हाम्रो नेपालमा आज?
त्यसो भए भोलि पनि आगो, अब कांग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलहरूले भोलिदेखि आगो लाउने हो, प्रधानमन्त्री बसेको ठाउँमा आगो लाउने हो, बालुवाटार आगो लाउने हो। किनभने भ्रष्टाचार अहिले पनि भयो नि त, होइन? अहिले पनि भयो नि त भ्रष्टाचार। पुलिसको पोसाकमा भएछ, होइन, बिजुली खरिद गर्दा भएछ, होइन, त्यस पछाडि आएर कर छुट गर्दा भएछ, प्रधानमन्त्रीले नियुक्ति गर्दा नातावाद कृपावाद भएछ। यो सबैको उपचार आगो लाउने हो, देश जलाउने हो, अथवा उडुस लाग्यो भनेर खाट जलाउने हो।
आगो लाउनु त, आगो लाउने काममा त सबैले विरोध गर्नु भएको छ त, विरोध भएको छैन र?
माकुराको सुन, माकुराको जालो एकैछिन, सुन, होइन, माकुराको जालो लाग्यो घरमा भनेर घर आगो लाउने हो।
होइन, पिटाइ खाने कुरा, शेरबहादुर देउवाले पिटाइ खाने कुरा, अर्जुन राणाले पिटाइ खाने कुरामा कसले समर्थन गरेको छ र?
अनि अनि त्यसको सुन एकैछिन भन्दैछु त, सुन्नु न, एकैछिन, राम्रो होइन कि, तर किन यस्तो भएको छ भनेर तपाईँ मैले पनि विश्लेषण गर्नुपर्छ।
त्यो राम्रो होइन नि।
त कस्ता कस्ता मान्छे लागेछन् त जसलाई हामीले हिरो भन्थ्यौँ।
के गरिस् मङ्गलले आफ्नो ढङ्गले भन्छन् क्या मान्छेले।
सुन सुन, फेरि पनि म भन्दैछु तपाईँसँगको कुरा यस्तो मलाई लाग्छ सतही तर्क नगरौँ कि हिमालजी, तपाईँ अध्ययन गर्ने पत्रकार हो, सतही तर्क गऱ्यौँ भने मान्छे सुन्नु, श्रोताहरू दर्शकहरू दिग्भ्रमित हुन्छन्। हामी के भन्दैछौँ भने जेनजी ती अबोध बालबालिकालाई स्कुलको टाई र चाहिँ ड्रेस लगाएर आएका मानिसलाई अपराध थुपारेर मूल अपराधीलाई उम्काउन खोज्दैछौँ।
ती त कारवाही पर्दैन, पक्राउ हुँदैछन् नि, अहिले हुँदैछन्।
त्यसैले पक्राउ हुँदैछन् हो भने उन पक्राउ अपराधी भनेर पक्राउ गर्दैछौँ भने अनि दोष चाहिँ राजनीतिक दलले लिने हो त? होइन होला नि त।
त्यो अवस्था कसरी आयो भन्नेमा त लिने होला नि सर, फेरि सतै नहोला नि त।
होइन, अपराधी भनेर सुन, एकैछिन सुन्नु न, अपराधी भनेर एकछिन मेरो कुरा सुन्नु न, अपराधी भनेर रामेलाई पक्रिने अनि गाली चाहिँ श्यामेलाई गर्ने हुन्छ?
मलाई अन्तिम एउटा प्रसङ्ग दिनुहोस्, त्यसमा म अन्तिमै टुङ्ग्याउँछु।
त्यो त हुँदै हुँदैन नि।
अब त्यसो भएदेखि शेरबहादुर देउवा त विदेशमा उपचार गर्न जानुपर्ने भयो नि त अवस्था, होइन र? यत्रो मैले त्यही त प्रश्न आउँछ, उपचार गर्न त विदेशमा जानुभयो नि त उहाँ।
किन किन जो पनि जान्छन् अहिले पनि तपाईँ होइन, अहिले त्रिभुवन एकछिन ए फेरि तपाईँ
मैले भनेको त्यही त प्रश्न गर्छ मान्छेले, 5 पटक देशको प्रधानमन्त्री हुँदा पनि देशको एउटा स्वास्थ्य क्षेत्र सुधार गर्न नसक्ने किन सक्नु भएन?
त्यही कठै तपाईँ होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
यो त प्रश्न हो, होइन?
तपाईँलाई एकछिन शिक्षा स्वास्थ्य भनेको कुरा मान्छेको व्यक्तिगत आफ्ना कुरा हुन् नि, होइन र? म आफ्नै कुरा गरौँ। मैले सबैभन्दा कोभिड लाग्दाखेरि सबभन्दा पहिले म कहाँ गएँ? सरकारी अस्पताल, वीर अस्पताल गएँ हो।
जानुभयो
वीर अस्पतालले मलाई 10 घन्टा मर्छ भनेर परिवार बोलायो। बोलाइसकेपछि मलाई बाँच्ने इच्छा छ, मलाई 4वटा अस्पतालमध्ये एउटामा लैजाऊ भनेको श्रीमतीलाई फोन गरेर लाँदाखेरि कहीँ खाली थिएन होइन, बडा कता कता खोजी गरिसकेपछि ग्रान्डीमा पत्ता लाग्यो। ग्रान्डीले मलाई चाहिँ 11 दिन भेन्टिलेटर र 45 दिन आइसियु राखेर बचायो। अब म जेनरल चेकअपमा पनि ग्रान्डीमै जाँदैछु। मेरो हैसियत औकात होइन, तर विश्वास
भनेको विश्वास गर्न लायक देशमा अस्पताल रहेनछन् भन्न खोजेको हो कि प्रश्न, त्यही त भने मैले, होइन?
सुन्नु न, म भन्दैछु छ त अस्पताल छ त, केपीओलीले यहीँ फेर्नु भएको होइन, किडनी ट्रान्सप्लान्ट यहीँ गर्नु भएन। अहिले भक्तपुरमा चाहिँ किडनी ट्रान्सप्लान्ट दिनौमा भइरहेछ त, दिनौँ भइरहेछ, के अरे कलेजो फेरिराखेको छ, मुटु फेरिराखेको छ। तर उहाँलाई के लाग्यो भने उपचारमा यत्रो देशभरिको आक्रमण छ, डाक्टरै आगो लाएर हिँडेका छन्, नर्स नै आगो लाएर हिँडेका छन्, के अरे हिरो हिरोइनीहरू आगो लाएर हिँडेका छन्, पत्रकार आगो लाएर हिँडेका छन्। अनिबाट यहीँ उपचार गर्ने कुरामा सेनाले उपचार गर्यो, उहाँलाई आधा उधी निको पार्यो। उनीहरूले भन्यो थप जाँचका लागि तपाईँ जहाँ गर्दै हुनुहुन्छ त्यहाँ जानुहोस्। उहाँ जानुभयो, जचाएर आउनुभयो।
ओके, अब अन्तिममा सर,
त्यसैले मलाई के लाग्छ भने स्वास्थ्य र शिक्षाका बारे, स्वास्थ्यका शिक्षाका बारेमा व्यक्तिको निजी विषय हो, त्यो क्षमताको पनि विषय होला। मलाई पनि दिल्ली लाने कुरा भएको थियो त्यो बेला।
सबै नागरिक एउटै क्षमता हुनु पर्यो भन्ने प्रश्न त हुन्छ आज, बनाउनु पर्यो नागरिकलाई,
सुन सुन, हुँदैन, कहाँ हुन्छ भनेको, सुन सुन, यसो एकछिन, सबै नेपालीका छोराछोरी एउटै स्कुलमा पढ्छन्, सबै नेपालीले एउटै अस्पतालमा उपचार गर्छन् हो।
त्यो सम्भव छैन, तर एउटा स्तर त पुर्याउनु पर्यो नि।
त्यसैले स्वास्थ्य शिक्षाको विश्वास र सेवाको कुरामा वीर अस्पताल सबभन्दा राम्रो भनेको छौँ अहिले। अहिले पनि अस्पताल मध्येको राम्रो भन्छन्, तर मलाई त्यहाँ मर्छ भनेको तीका डाक्टर गएर ग्रान्डीमा फेरि मलाई बचाए। र अहिले म भन्दैछु म जेनरल चेकअपमा पनि मलाई बचाउने डाक्टरप्रतिको मेरो मलाई त जन्मदाता जस्तो लाग्छ होइन, अनि म त्यहीँ जान्छु र जचाउँछु।
अब विकल्प के? देश अब त्यही त यो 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 दलदलबाट देशलाई माथि निकाल्नु छ। यो राजनीतिक सङ्कट छ, संवैधानिक सङ्कट छ, देशमा यो अस्थिरता छ। यो बिचमा अब देशलाई कसरी उकास्ने, कसरी देशलाई अगाडि बढाउने, के छ त विकल्प तपाईँको सटिकमा?
यो चाहिँ बाटोमा कुद्दै गरेको गाडी कहीँ हिलोमा फस्यो भने कसरी निकाल्ने भन्नका लागि पनि ड्राइभर, खलासी, छरछिमेकी सबै मिलेर सल्लाह गर्नुपर्छ र आफ्ना अनुभवहरूले यसरी निकाल्दा निस्किन्छ भन्ने हुन्छ नि, होइन? त्यसैले हाम्रो पार्टीको आफ्नो दृष्टिकोण छ, नीति छ, कार्यक्रम छ। हामी यो देशलाई यसरी उठाउँछौँ भनेर हामीले प्रतिबद्धता पत्र पनि जाहेर गरेका छौँ। त्यसैले यो यहाँबाट आजको टेलिभिजनको अन्तिम मिनेट पनि होइन, सेकेन्डमा यसरी उठ्छ भन्ने होइन। हामी सबै इमान्दार हुनु पर्यो, हामी सबै जवाफदेही हुनु पर्यो। सुन्नु सुन्नु हो सारांश, हामी सबभन्दा पहिले सबै इमान्दार हुनु पर्यो।
सारांश खोज्या हो।
बेमान छौँ, बेमान छौँ देखिहाल्नु पर्यो। सबभन्दा इमान्दार खोजेर ल्याएको न्यायाधीश भनेर ल्याएको देखिहाल्नुभयो होइन, प्रधानमन्त्री देखिहाल्नुभयो। सबैभन्दा इमान्दारिताको र पारदर्शिताका कुरा गर्नेलाई गृहमन्त्री बनाएको देखिहाल्नुभयो। भ्रष्टाचार विरोधी कुरा गर्नेलाई भौतिक संरचना मन्त्री बनाएको देखिहाल्नुभयो। अर्थतन्त्रमा बडा नीतिका भाषण गर्न हिँड्ने मान्छेलाई अर्थमन्त्री बनाएको देखिहाल्नुभयो। भने सबभन्दा ठुलो कुरा के भने नेपालीमा अघि मैले सम्राट अशोकले भने जस्तो हामी इमान्दार रहेनछौँ। हामी इमान्दार बनाउँ र इमान्दार मान्छेलाई अगाडि सारौँ र एउटा दोस्रो कुरा इमान्दार भएर भनेर उसले कस्तो इमान्दारिता गर्दैछ जवाफदेही बनाउँ। जवाफदेही बनिसकिसकेपछि मुलुकलाई निश्चित विधि पद्धतिभित्र ढालौँ। विधिसम्मत इमान्दारी र जवाफदेही पद्धतिबाट मुलुक बन्छ भन्ने मलाई लाग्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यति आफ्ना कुराहरू राख्न दिनुभयो, अवसर दिनुभयो, सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मीन विश्वकर्मा। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
It's an AP1 presentation.